अलि ठुलो स्वरले जय मसीह। फेरि पनि स्वागत छ आजको अर्को सेकेन्ड सेसनमा। भात खाएपछि हामी अलि अल्छी भएको त छैनौँ, छैन, अझ बढी जागरुक भएको छौँ होइन? हुन्छ, भित्रबाट बाहिरबाट सबैजना आउनु होला। हुन्छ, हामी हाम्रो अर्को सेसनलाई सुरु गर्न गइरहेका छौँ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ परमेश्वरको वचन सुन्नको लागि, होइन? सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो, यो अहिले खाएको भात जस्तो सुकै होस् बिर्सिसक्यो, तर परमेश्वरको वचन बिर्सिँदैनौँ। आमेन। आउन सुरु गरौँ।
हामी सबैजना उठ्नेछौँ, आफ्नो स्थानमा खडा हुनेछौँ। भर्खरै हामीले खाना खाएका छौँ, खाना घटाउनेछौँ, हामी नाच्नेछौँ। नाच्नु भएन भने फेरि नाच्नेछौँ है। आमेन। अच्छा, नेपाली भाषामा गराउन महिमा हाम्रो येशू राजालाई पुर्ख्यौली भागेर सबैजना मिलेर गीत गाउनेछौँ है। नाच्नु पनि सक्नुहुन्छ है, किनकि भर्खर हामीले खाएको खाना घटाउनु पर्ने। नेपाली भाषामा गराउन महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भागैमा। नेपाली भाषामा गराउन महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भागैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई राजा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई राजा। नाचिँदै गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, नाचिँदै गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, गराउन महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया। आफ्नै पनि नै आफ्नै पनि नै आफ्नै पनि नै आफ्नै पनि नै। नेपाली भाषामा गराउन महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भागैमा। नेपाली भाषामा गराउन महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भागैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई राजा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई राजा। नाचिँदै गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, नाचिँदै गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, गराउन महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया।
हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया। हुन्छ, बस्न सक्नुहुन्छ है।
हुन्छ, यता पनि ठाउँ खाली छ, पछाडि बस्नुभएको यता आउनुभयो भने ठाउँ खाली छ, यता पनि आउनुहोस् होइन। पछाडि अलिक कम सुन्ने लागि भनेर भनेको। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी दोस्रो दिनको दोस्रो सेसनमा छौँ होइन। हामीले एकदमै आनन्दित भइरहेका छौँ परमेश्वरको वचनबाट। यसलाई हामीले नबिर्स्यौँ। जब हामी सबै कुरा बिर्स्यौँ, अहिले खाएको खाना बिर्सिनु भयो भने केही फरक पर्दैन, खाना नपुगेको मासु पुगेन बिर्सिनु भयो भने केही फरक पर्दैन। तर यो कुरा नबिर्सिनुहोस् कि हामीले आज सुनेको वचन महत्त्वपूर्ण कुरा छ। अनि यसैको लागि नै हामीले यो कन्फरेन्सहरू गर्छौँ, यसैको लागि हामी हुन्छौँ। त्यस कारणले म फेरि पनि भन्छु, एकदमै शान्तपूर्वक हामी सुन्नेछौँ र यस परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। आमेन। हुन्छ, हाम्रो बिचमा हाम्रो पहिलो आजको सेसनको लागि हाम्रो बिचमा पास्टर रोशनलाई मैले सायद मेरो विचारमा 2005मा पहिलोचोटि भेटेको उहाँलाई मुम्बईमा, अनि जे होस् लामो समयदेखि उहाँसँगको हाम्रो मित्रता छ। अनि त्यसपछि पास्टर रोशन 2011मा नेपाल आउनुभएको थियो अनि हामी नेपालको धेरै ठाउँमा गएको थियौँ। एकदम परमेश्वरको जन अनि मुम्बईमा प्रभुको सेवा गर्दै हुनुहुन्छ, प्रभुको दास हाम्रो बिचमा हुनुहुन्छ। हामी welcome pastor Roshan.
Yeah. Good afternoon, everyone.
Good afternoon सबैलाई।
Yeah, greetings from Mumbai Church.
Mumbai मण्डलीबाट तपाईँहरूलाई अभिवादन छ।
It's a really privilege to be here,
यहाँ हुन पाउनु अत्यन्तै सौभाग्यको कुरा हो
to be with all of you, especially with Pastor Shibeli and Pastor Fred, Pastor Norm, Pastor Rajan,
र सबैसँग हुन पाउँदा, pastor Norm, pastor Rajan, pastor Fred, pastor सिबेलीसँग हुन पाउँदा अनि तपाईँहरूसँग नै हुन पाउँदा, सबै पहाडी प्रचारकहरू, हिमाली प्रचारकहरू, हामी सबै शेर्पाहरू जस्ता हौँ।
and all of you, all the mountain preachers. You all are Sherpas, spiritual Sherpas. You know, you carry God's love with you.
तपाईँले आफूसँगै परमेश्वरको प्रेम बोकेर हिँड्नुहुन्छ।
You know how to climb the mountain better than Mount Everest,
Mount सगरमाथालाई भन्दा पनि राम्रोसँग तपाईँलाई पहाडहरू चढ्न आउँछ,
because you all have been trained in word.
कारण तपाईँ यो त्यसरी नै तालिम लिनुभएको छ।
I like to see all these Bible college students this morning.
अनि बाइबल कलेजको विद्यार्थीहरू देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
We have something special
हामीसँग केही विशेष छ
which world doesn't give us,
जुन संसारले हामीलाई दिन सक्दैन, जुन चाहिँ अनन्त वचन हो।
which is eternal word. I was thinking about the greatest need this morning or this afternoon.
आजसम्मको सबभन्दा महान आवश्यकता के हो भनेर सोचिरहेको थिएँ।
If our greatest need had been information,
यदि हाम्रो सबभन्दा ठुलो आवश्यकता जानकारी मात्रै थियो भने
God would have sent an educator.
परमेश्वरले एउटा शिक्षा दिने व्यक्तिलाई पठाउन सक्नुहुन्थ्यो।
If our greatest need had been technology,
यदि हाम्रो सबभन्दा ठुलो आवश्यकता प्रविधि थियो भने
God have sent us scientists.
परमेश्वरले हामीलाई वैज्ञानिकहरू पठाइदिनुहुन्थ्यो।
If our greatest need had been money,
यदि हाम्रो सबभन्दा ठुलो आवश्यकता पैसा भएको भए
God would have sent us an economist.
परमेश्वरले हामीलाई अर्थशास्त्रीहरू पठाइदिनुहुन्थ्यो।
If our greatest need had been pleasure,
यदि हाम्रो सबभन्दा ठुलो आवश्यकता खालि आनन्द मनाउनु, खुसी मनाउनु थियो भने
God would have sent us an entertainer.
एउटा मनोरञ्जन दिने व्यक्ति चाहिँ उहाँले हामीलाई पठाइदिनुहुन्थ्यो।
But our greatest need was forgiveness.
तर हाम्रो सबभन्दा ठुलो आवश्यकता चाहिँ क्षमापन थियो।
So God sent us a Savior.
त्यही भएर उहाँले मुक्तिदाता पठाउनु भयो।
Our greatest need is Savior,
हाम्रो सबभन्दा ठुलो आवश्यकता मुक्तिदाता हुनुहुन्छ।
not the president of this country, or not of this world, not the king of this world.
यो देशको राष्ट्रपति होइन अथवा यो संसारको राजाबाट होइन।
Our kingdom is not of this world,
हाम्रो राज्य चाहिँ यो संसारबाटको होइन।
and our kingdom is of the coming kingdom.
हाम्रो आउनेवाला राज्य चाहिँ हाम्रो राज्य हो।
On this earth we servant. We are the servant of the Lord.
यो पृथ्वीमा हुँदाखेरि हामी परमेश्वरका सेवकहरू हौँ।
We serve, we serve, and we serve
हामी सेवा गर्छौँ, सेवा गर्छौँ, सेवा गर्छौँ प्रेमद्वारा।
with love. There is nothing else more better than what we do this afternoon on this earth.
आज हामीले यहाँ साँझ गरेको कुरा भन्दा, यो पृथ्वीमा यो गरेको कुरा कुनै पनि अरू कुरा भन्दा, हामी चाहे जवान हौँ, वृद्ध हौँ, हामी सेवा गर्छौँ, कारण हामी हाम्रो मुक्तिदातालाई चिन्छौँ।
Whether we are old or young, we serve. because we know our Savior. We know that what is the world's greatest need is.
हामीलाई थाहा छ संसारको ठुलो आवश्यकता के हो भनेर, मुक्तिदाता हो।
It's a Savior. World needs forgiveness.
यो संसारलाई चाहिँ क्षमापनको आवश्यकता छ अनि हामीसँग त्यो सन्देश छ।
And we have that message. And we give that message to the world.
हामी यो संसारलाई त्यही सन्देश दिन्छौँ।
Now that is our identity, right?
त्यही नै हाम्रो परिचय होइन र?
We don't lose our identity because of competition in the world.
यो संसारमा भएको प्रतिस्पर्धाको कारणले हामी हाम्रो परिचयलाई गुमाउँदैनौँ।
We have an identity and we have a message, we have a speech, we have a language which is from heaven.
अनि स्वर्गबाटको हामीसँग परिचय छ, सन्देश छ, भाषा छ र अरूलाई दिन सक्ने सन्देश छ।
I like this morning message that Jeremiah found the word and he ate.
अनि यो बिहानको सन्देश मलाई मन परेको थियो, यर्मियाले वचन पाएर खाए।
Even in Ezekiel chapter 3 verse 3 says
Ezekiel 3:3 भन्दछ,
that he found the word and he was told to eat
उसले वचन पाए अनि उनले त्यसलाई खाए
and make his stomach full with that scroll.
अनि उनको पेट चाहिँ त्योबाट चर्मपत्रबाट चाहिँ भरियो, टन्न भयो।
I was thinking, when Pastor Rajan told me to share this afternoon,
आज यहाँ साँझ केही कुरा बाँड्नको निम्ति जब पास्टर राजनले मलाई भन्नुभयो,
before that he gave me full, full plate of chicken.
त्योभन्दा अगाडि चाहिँ पुरै एक प्लेट चिकन ल्याएर दिनुभयो मलाई।
Now my stomach is full with chicken.
अहिले चाहिँ चिकनले भरिएको छ मेरो प्लेट,
So I was afraid that it should not come like a chicken.
र फेरि यो चिकनै बाहिर नआओस् भनेर म सोचिरहेको छु।
But Ezekiel ate the word
तर इजिकियलले चाहिँ वचन खाए,
till the stomach is full.
त्यो उनको पेट नगाउन्जेल।
But when he found it was honey, sweeter, sweet like honey.
जब उनले त्यसलाई पाए अनि त्यो चाहिँ मह जस्तै गुलियो थियो,
And he was told to preach.
अनि त्यो चाहिँ प्रचार गर्नको निम्ति, उनलाई बोल्नको निम्ति भनियो।
He was told to speak. Even in Ezra chapter 7 verse 10 says,
Ezra 7:10 पदले भन्दछ,
Ezra prepared his heart.
एज्राले चाहिँ आफ्नो हृदय तयार पारे,
He prepared his heart to seek the law of the Lord.
परमप्रभुको व्यवस्था खोज्नको निम्ति आफ्नो हृदय तयार पारे।
And he was seeking the word
अनि उनले त्यो वचनलाई खोजिरहेका थिए ताकि त्यसलाई उनले गर्न सकुन्, ताकि त्यसलाई उनले लागू गर्न सकुन्।
so that he can do it, so that he can apply it. Because that's what we want to do.
त्यही नै हामी गर्न चाहन्छौँ।
I remember Pastor Kyle saying in Mumbai long back in when I was in Bible college,
उहाँ बाइबल कलेजमा हुँदाखेरि पास्टर कार्लले एउटा कुरा भन्नुभएको थियो धेरै पहिला।
he said three things.
उहाँले भन्नुभयो तीनवटा कुरा।
First is that we need to know God.
पहिलो कुरा चाहिँ हामीले परमेश्वरलाई जान्न जरुरी छ।
In a church, we need to have that Bible college. Why?
त्यो हामीलाई मण्डलीमा बाइबल कलेज हुन आवश्यक छ। किन?
If doctor can study so hard for the medicine, study of the medicines,
अनि त्यसपछि विभिन्न औषधिको निम्ति डाक्टरले त्यति धेरै अध्ययन गर्न सक्छ भने
they can study hard so that they can know how to do the surgery.
अनि कसरी उनीहरूले अपरेसन गर्न सक्छन् भनेर उनीहरूले धेरै अध्ययन गर्छन्।
How much more we are accountable or responsible to study.
अनि हामी चाहिँ कति जिम्मेवार छौँ र कति जवाफदेही छौँ अध्ययन गर्नको निम्ति।
And we do this not because we are in pressure.
हामीलाई दबाब दिएको कारणले हामीले यो गरेको होइन,
We do it by grace of God and love of God.
हामी यो परमेश्वरको अनुग्रह र प्रेमको कारणले गर्छौँ।
We study this word, we eat this word, we meditate this word so that we can have a word to speak.
हामी यसलाई अध्ययन गर्छौँ, हामी यो वचनलाई खान्छौँ, हामी यसमा मनन गर्छौँ ताकि हामीसँग बोल्नको निम्ति वचन भएको होस् भनेर।
There are many in this region, in this local, that people don't know the Lord.
अनि यहाँ भएका स्थानीय मानिसहरूलाई परमप्रभुको विषयमा थाहा छैन, तर जब हामी बोल्छौँ
Oh, when we speak, we know how to handle.
हामीलाई थाहा छ कसरी सम्हाल्ने भनेर।
Isn't suppose the doctor, if is not studying, if doctor is not studying
यदि डाक्टरले चाहिँ कुनै अध्ययन गरेको छैन भने
and is happy with the certificate,
अनि उसँग खालि सर्टिफिकेट मात्र छ भने,
and if you are a patient,
अनि यदि तपाईँ चाहिँ पेसेन्ट हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने,
and if you go to him for a surgery,
अनि तपाईँ सर्जरी गर्नलाई त्यो डक्टर कहाँ जानुभयो भने अनि उसलाई गर्न दिनुहुन्छ, पेट काट्न दिनुहुन्छ?
will you allow him to do a surgery? He doesn't know, he's happy with the certificate. You know,
उसलाई सर्टिफिकेट मात्र छ तर उसँग अरू केही पनि अध्ययन सध्ययन केही पनि छैन भने
will you allow that doctor to do the surgery?
अनि तपाईँ आफूलाई operation गर्न दिनुहुन्छ त्यो डक्टरलाई?
Because he's a doctor.
कारण ऊ डक्टर मात्र भएको कारणले हामी त्यसो गर्छौँ जस्तो लाग्दैन।
I don't think so we'll do that. We'll run away from the stretcher.
हामी भागिहाल्छौँ त्यो थाहा पाउन बित्तिकै।
Same thing for us.
त्यही हो हाम्रो निम्ति।
We need to study the word.
हामीले वचनलाई अध्ययन गर्न जरुरी छ।
Like we want to, be protected from all the false doctrine.
हामी सबै झुटा शिक्षाहरूबाट हामी बचाउन चाहन्छौँ।
Second thing that what word can do,
अनि वचनले के गर्न सक्छ? दोस्रो कुरा भनेको
it will develop in our life the Christ-like nature.
यसले चाहिँ ख्रीष्ट जस्तै स्वभाव हामीभित्र चाहिँ विकास गर्दछ।
Remember in the messages like Pastor Shivali was sharing, John chapter 13 verse 35.
अनि यूहन्ना 13:35 जसरी पास्टर शिवलीले भन्दै हुनुहुन्थ्यो,
By this all will know that you are my disciples,
यी कुराहरूबाट चाहिँ सबैले जान्दछन् कि तिमीहरू नै मेरा चेला हौ भनेर,
if you have a love for one another.
यदि तिमीहरूसँग एकअर्काको निम्ति प्रेम छ भने।
In classes, in Bible classes, we learn to love.
हामी बाइबल क्लासहरूमा चाहिँ प्रेम गर्न सिक्छौँ।
It's not about theology, but it's about how to love,
यो चाहिँ कसरी ईश्वरशास्त्र जान्ने भन्ने होइन, तर कसरी सेवा गर्ने, प्रेम गर्ने भन्ने विषयमा हो।
how to serve. It's not about the head knowledge, it's about the heart.
अनि यो चाहिँ खालि टाउकोमा ज्ञान राख्ने भन्ने होइन, तर हृदयमा हो।
People like to have a head knowledge, which is okay, I mean, but more than that, I need to have that love for God.
मानिसहरू टाउकोमा धेरै ज्ञान राख्न चाहन्छन्, त्यो पनि ठिकै होला, तर त्योभन्दा पनि बढी मेरो हृदयमा प्रेमको आवश्यकता छ।
Like in Galatians chapter 4, verse 19, Paul is saying, my little children, for whom I labor in birth again.
जसरी गलाती 4:19 पावलले भन्दछन्, मेरा साना नानीहरू हो, म एउटा प्रसुति वेदना जस्तै कष्टमा छु।
Paul is laboring like pain, that pain he has in his heart for the church.
उनले चाहिँ एउटा मण्डलीको निम्ति एउटा प्रसुति वेदना जस्तो उनकोमा चाहिँ त्यो शोक छ, पीडा छ,
Because he understands what is happening in Galatian church.
कारण उनलाई थाहा छ कि गलातीको मण्डलीमा के भइरहेको छ भनेर।
There are false doctrine, like is coming from Jerusalem.
अनि यरूशलेमबाट चाहिँ त्यहाँ चाहिँ झुटा शिक्षाहरू आइरहेका छन्।
They are telling believers to obey the law.
उनीहरूले चाहिँ विश्वासीहरूलाई व्यवस्था पालना गर्नको निम्ति भनिरहेका छन्।
If you want to be a Christian, you have to obey the law and be circumcised and be circumcised.
यदि तिमी विश्वासी हुन चाहन्छौ भने तिमीले व्यवस्था पालना गर्नुपर्छ, त्यसपछि खतना नै गर्नुपर्छ, अनि त्यसपछि मात्र क्रिस्चियन हुन्छौ भने पावलले त्यहाँ चाहिँ हप्काउँदै थिए।
Then you will be a Christian. Paul was rebuking, and he's telling this in this verse, I want to labor again
अनि यो पदमा उनले भन्छ, म फेरि प्रसुति वेदनामा हुन चाहन्छु जबसम्म तिमीहरूमा ख्रीष्ट स्थापित हुनुहुन्न।
until Christ is formed in you. The word is what word does in our life.
वचनले हाम्रो जीवनमा के गर्दछ?
Something is forming in our life.
के हाम्रो जीवनमा यसले बनाउँदैछ?
The Christ is being formed.
येशू ख्रीष्ट यहाँ चाहिँ बन्दै हुनुहुन्छ।
And suddenly, after 1 year of classes, or 2 years, 4 years, maybe 10 years,
अनि 1 वर्ष, 2 वर्ष, 4 वर्ष अथवा 10 वर्षको कक्षाहरूपछि हाम्रो जिब्रो परिवर्तन हुन्छ, हाम्रो मन परिवर्तन हुन्छ।
our tongue is changed. Our mind is changed, transformed. Why?
किन?
Something is being formed in us.
कारण हामीभित्र केही बनिरहेको छ।
Now we know how to behave.
अहिले हामीलाई थाहा छ कसरी व्यवहार गर्ने भनेर,
The word is telling, he is forming something in us, like how to behave like Christ.
कारण वचन चाहिँ भित्र बनिँदैछ र कसरी व्यवहार गर्ने भनेर हामीले जानेका छौँ।
That's how the ministry is come from that.
अनि त्यसरी नै सेवकाई आउँछ त्यही कुराहरूद्वारा।
2 Corinthians chapter 4 verse 1.
दोस्रो कोरिन्थी 4:1 पद,
Paul is saying, therefore, since we have this ministry,
अनि पावलले भन्दछन्, जबसम्म हामीसँग यो सेवकाई छ, अनि हामीसँग यो सेवकाई छ,
oh, we have this ministry, as we have received mercies,
जसरी हामीले उहाँबाट कृपा पाएका छौँ, त्यही भएर हामी हरेस खाँदैनौँ, हामी हरेस खाँदैनौँ।
we do not lose heart. Oh, we do not lose heart. We have received ministry.
हामीले सेवकाई पाएका छौँ।
Because who is telling me this?
कारण कसले मलाई यो भन्दै हुनुहुन्छ?
Yes, the word is telling me this.
वचनले मलाई यो भन्दैछ।
We have received this ministry.
हामीले यो सेवकाई पाएका छौँ, त्यही भएर हामी हरेस खाँदैनौँ।
Do not lose heart. Don't look at anything which coming against you.
तपाईँको विरुद्धमा के आउँदैछ त्यसलाई नहेर्नुहोस्, कारण येशू ख्रीष्टले यो मण्डली बनाउँदै हुनुहुन्छ, म बनाउँदै छैन।
Because Jesus is building his church. I'm not building the church. He told Peter, you are the large rock,
पत्रुसलाई भन्नुभयो, तिमी चाहिँ एउटा ढुङ्गा हौ, Petros Greek शब्द जुन चाहिँ सानो ढुङ्गा हो,
Petros, the Greek word, which is small rock, but Petra, the huge rock. I'm building the church on this rock, the huge rock.
तर पेट्रा जुन ठुलो चट्टान हो, अनि त्यो चट्टानमा चाहिँ म मण्डली बनाउँछु।
We are on the huge rock.
हामी चाहिँ त्यो ठुलो चट्टानको मात्रामा छौँ।
We are on Jesus,
हामी येशू ख्रीष्टमा बनिएका छौँ अनि हामी बलियो छौँ।
and we are strong. We have received this ministry.
हामीले यो सेवकाई पाएका छौँ।
God is building the church.
येशू ख्रीष्टले मण्डली बनाइराख्नु भएको छ।
And be encouraged.
त्यही भएर उत्साहित हुनुहोस्।
When Jesus came in this world,
जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो,
nobody respected him.
उहाँलाई कसैले पनि आदर गरेन।
He did not came like a king,
उहाँ राजा भएर आउनु भएन, जबकि उहाँ राजाहरूका राजा हुनुहुन्थ्यो।
though he was a king of kings. But in Old Testament, remember King Solomon?
तर पुरानो करारमा Solomon राजा याद छ?
Queen Sheba came to worship him, like in a sense, to see his glory, his kingdom.
अनि शिबाकी रानी नै आएकी थिइन् उनको महिमा हेर्नको निम्ति।
She was amazed to see that kingdom.
अनि उनले त्यो राज्यलाई देखेर अत्यन्तै अद्भुत मानेकी थिए।
But when you see in the New Testament, when wise men came,
जब तपाईँले नयाँ करारमा देख्नुहुन्छ, जब बुद्धिमान मानिसहरू आउँछन् कहाँ येशू ख्रीष्टलाई पाउने भनेर, अनि त्यो साधारण गाउँमा, साधारण गाउँमा त्यहाँ राज्य छैन, उहाँ राजा हुनुहुन्थेन,
where you find Jesus? Simple village. Simple village, no kingdom. He was not a king, but his identity he knew.
तर उहाँलाई उहाँको परिचय थाहा थियो।
He came from heaven, the bread of life.
उहाँ स्वर्गबाट आउनुभयो, जीवनको Roti, उहाँ जीवनको रोटी हुनु, उहाँ असुरक्षित हुनुहुन्थेन।
He's a bread of life. He was not insecure. If you look at the life of Jesus,
यदि येशू ख्रीष्टको जीवनलाई तपाईँले हेर्नुभयो भने,
if you look at the life of ministry of Jesus,
येशू ख्रीष्टको जीवनको सेवकाईलाई हेर्नुभयो भने,
nowhere you will find insecurity.
उहाँको जीवनमा तपाईँले कहिले असुरक्षित महसुस गरेको कुरा पाउनुहुन्न।
He never said, I want to become a king.
उहाँले कहिले पनि भन्नु भएन म राजा हुन चाहन्छु।
He never said to King Herod, I'll overcome you.
अनि हेरोद राजालाई गएर भन्नु भएन कि म तँ माथि जित्नेछु भनेर।
You don't find anything in this.
त्यस्तो कुरा हामी बाइबलमा पाउँदैनौँ,
Because he said, my kingdom is not of this world.
कारण उहाँले भन्नुभयो मेरो राज्य यो संसारबाटको होइन।
So same thing for us.
हाम्रो निम्ति पनि त्यही हो।
Our kingdom is not of this world.
हाम्रो पनि राज्य यो संसारको होइन।
We have to bring many people who don't know Christ.
हामी जसले ख्रिस्टलाई चिन्दैनन् ती धेरै मानिसलाई ल्याउनु छ।
We have a message.
हामीसँग सन्देश छ,
Let's preach that message.
त्यही सन्देशलाई प्रचार गरौँ।
Amen.
Amen.
Thank you.
हुन्छ, जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ? आशा छ हामी परमेश्वरको जनहरू हामी सन्चै हुनुपर्छ। आमेन। हुन्छ, तपाईँहरू माझ म केही गीत गाउन गइरहेको छु। जिउनलाई कसैको माया चाहिन्छ, जिउनलाई कसैको आशा चाहिन्छ। हुन्छ, हामी सबैजना भएर गाउनेछौँ ल यो गीत। हुन्छ, सबैजनाले गाउनेछौँ है गीतलाई। तपाईँहरू नाच्न पनि सक्नुहुनेछ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। सबैजना है। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। खै त नाच्नु भएको तपाईँहरू? हृदयको तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। हृदयको तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। हृदय पापी यो दुनियाँमा, हृदय पापी यो दुनियाँमा, सहारा तिमीलाई मिल्नेछ, सहारा तिमीलाई मिल्नेछ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। आऊ अब रमाई येशूको शरणमा, नगरी शङ्का मनमा। आऊ अब रमाई येशूको चरणमा, नगरी शङ्का मनमा, जिउनेछौ सुखी भई बाँकी जीवनमा, जिउनेछौ सुखी भई बाँकी जीवनमा, हुँदैन धोका बिचमा, हुँदैन धोका बिचमा। सबले जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ, त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ, त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ, येशूमा पाइन्छ, येशूमा पाइन्छ, येशूमा पाइन्छ, येशूमा पाइन्छ। हुन्छ, धन्यवाद सबैजनालाई।
अघि सुरुमा के गाएको? अघि सुरुमा गाएको के?
सबैजना उठ्नेछ, आफ्नो जिउलाई तर्काउनेछ, जिउमा तर्काउनेछ। अघि नै हामीले गाएका गीतहरू फेरि गाउनेछौँ। भर्खर गाएको गीतमा तपाईँहरू नाच्नु भएन होइन, मैले गाएको गीत तपाईँहरू नेपाली भाषामा है सबैजना मिलेर गाउनेछौँ है। अति नै सुन्दर सुनिन्छ होइन र, सबैजनाले गायो भने है। नेपाली भाषैमा हाम्रो राजा येशूलाई सबैले भन्नुहोस् है। नेपाली भाषैमा गरौँ महिमा, हाम्रो राजा येशूलाई महिमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई राजा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई राजा। नाचिदेऊ भन्दै ताली बजाउँदै, बादलको तालमा हल्लाउँदै, नाचिदेऊ भन्दै ताली बजाउँदै, बादलको तालमा हल्लाउँदै, गरौँ महिमा। हालेलुया, हालेलुया, येशू राजा, हालेलुया, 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 येशू राजा, हालेलुया। आफ्नै परिचय, आफ्नै परिचय, नेपाली भाषैमा गरौँ न महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भाषैमा, नेपाली भाषैमा गरौँ न महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भाषैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई राजा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई राजा। नाचिकन गाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, नाचिकन गाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया। छम छम नाचौँ न, रमाई रमाई गाउँ न, छम छम नाचौँ न, रमाई रमाई गाउँ न, प्रभुको वचन यो दिलमा राखौँ न, प्रभुको वचन यो दिलमा राखौँ न। खुसियाली मनाउन, नयाँ गीत गाउन, खुसियाली मनाउन, नयाँ गीत गाउन, उद्धारकर्तालाई महिमा चढाउन, उद्धारकर्तालाई महिमा चढाउन। यो दिलैमा राजा, यो दिलैमा, यो दिलैमा राजा, यो दिलैमा, कस्तो कस्तो माया बस्यो यो दिलैमा, कस्तो कस्तो माया बस्यो यो दिलैमा, कलवरीको माया बस्यो, ख्रीष्टको माया बस्यो, कलवरीको माया बस्यो, ख्रीष्टको माया बस्यो।
Okay, you can remain standing unless you're too tired.
तपाईँहरू थाक्नु भएको छैन भने एकैछिन फेरि उभिराख्नुहोस्।
Acts chapter 6.
प्रेरित 6 अध्याय,
Acts chapter 6, starting in verse 1.
प्रेरित 6 अध्यायको 1 पददेखि पढ्नेछौँ।
And in those days, when the number of disciples was multiplied, there arose a murmuring of the Grecians against the Hebrews, because their widows were neglected in the daily ministration.
अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरोधमा ग्रीक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
Then the 12 called the multitude of the disciples unto them and said, It is not reason that we should leave the word of God and serve tables.
तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
Wherefore, brethren, look ye out among you 7 men of honest report, full of the Holy Spirit and wisdom, whom we may appoint over this business.
यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
But we will give ourselves continually to prayer and to the ministry of the word.
तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहन सकौँ।
And the saying pleased the whole multitude, and they chose Stephen, A man full of faith and of the Holy Spirit, and Philip, and Prochorus, and Nicanor, and Timon, and Parmenas, and Nicholas, a proselyte of Antioch,
अनि यस कुराले सारा जमातलाई खुसी पार्यो। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरिपूर्ण भएका मानिस स्टिफनसलाई अनि फिलिप, प्रखुरस, निकानोर, तिमोन, परमेनास र एन्टियोकका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने।
whom they set before the apostles, and when they had prayed, they laid their hands on them.
अनि जसलाई तिनीहरूले प्रेरितहरूका सामु खडा गरे अनि प्रार्थना गरेर तिनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे।
And the word of God increased, and the number of the disciples multiplied in Jerusalem greatly, and a great company of the priests were obedient to the faith.
अनि परमेश्वरको वचन बढ्दै गयो र यरूशलेममा चेलाहरूको संख्या साह्रै बढ्यो अनि पुजारीहरूको एक ठुलो भिडले पनि यस विश्वासलाई पालना गर्यो।
Father, thank you today.
पिता, धन्यवाद आज
Bless our time in the Word.
यो वचनको हाम्रो समयलाई Ashish दिनुहोस् येशू ख्रीष्टको नाउँमा, Amen.
In Jesus' name, amen. Good evening.
Good evening तपाईँहरूलाई।
In this chapter, we see a great problem taking place.
अनि यो खण्डमा एउटा ठुलो समस्या आइपरेको हामी देख्न सक्छौँ।
The Greek-speaking Jews
Greek भाषीहरू जो यहुदीहरू थिए उनीहरूसँग विधवाहरू थियो।
had widows. The Hebrew-speaking Jews from Jerusalem
अनि यरूशलेमबाट हिब्रू बोल्ने यहुदीहरू उनीहरूसँग पनि विधवाहरू थिए।
had widows. The Greek-speaking Jews,
अनि त्यसपछि ग्रिक बोल्ने यहुदीहरू
their widows were neglected when it came to the daily food.
अनि दैनिक खानेकुरा बाँड्ने कुरामा चाहिँ यहुदी भाषा बोल्ने ग्रिकका विधवाहरूलाई व्यवस्था गरिएको थियो।
By the way, if you're not careful, food can always cause a problem.
यदि खानेकुराको वास्ता गरेन भने त्यहाँ चाहिँ जहिले समस्या ल्याउन सक्छ, बुझ्नुहुन्छ?
Are you with me? Food can always cause a problem.
यसले समस्या ल्याउन सक्छ खानेकुराको व्यवस्थापन भएन भने।
That's why Jesus said, I have meat to eat that you know not of.
त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, मसँग त्यो खानेकुराहरू छ जुन तिमीलाई थाहा छैन।
So there's this problem in the church.
अनि मण्डलीमा यो समस्या आएको छ,
And there's murmuring going on.
त्यहाँ चाहिँ गनगन सुरु भएको छ, उनीहरूले गुनासो गरिरहेका छन्
There's complaining. There's all kinds of things happening verbally.
अनि मौखिक रूपमै त्यहाँ चाहिँ धेरै यस्ता कुराहरू भइरहेका छन्।
And so the disciples came together, the apostles,
अनि प्रेरितहरू एकसाथ भेला भए,
and they said, we've got to solve this problem.
हामीले यो समस्यालाई समाधान गर्न आवश्यक छ।
And this is how they solved it.
अनि यसरी उनीहरूले समाधान गरे।
They appointed 7 men
उनीहरूले 7जना मानिसलाई नियुक्त गरे ताकि यो कार्यलाई हेरचाह गर्न सकियोस्, यो परिस्थितिलाई हेरचाह गर्न सकियोस्।
to oversee the situation. Are you with me?
मसँग हुनुहुन्छ?
And these men were all Greek speakers.
अनि यी चाहिँ सबै ग्रिक भाषीहरू थिए,
They were Greek-speaking Jews.
उनीहरू ग्रिक भाषी यहुदीहरू थिए,
The Greek-speaking Jews had the problem.
किनकि ग्रिक भाषी यहुदीहरूसँगै समस्या भएको थियो।
So the apostles chose these men
त्यही भएर प्रेरितहरूले यी मानिसहरूलाई चुने
who would represent the Greek-speaking Jews.
जसले चाहिँ ग्रिक भाषी यहुदीहरूलाई को प्रतिनिधित्व गर्थे।
And they said, we cannot deal with this.
अनि उनीहरूले भने हामी आफै यसको समाधान गर्न सक्दैनौँ,
This is not for us to deal with.
यो हाम्रो काम होइन, यो हामीले गर्नुपर्ने होइन।
There are some problems that leaders should never have to deal with.
त्यहाँ चाहिँ केही यस्ता समस्याहरू छन् जुन अगुवाले कहिले पनि छिनोफानो गर्नुहुन्न।
They give them to deacons like these 7 men,
उनीहरूले डिकनहरूलाई दिनुपर्छ यस्तै 7जनालाई, अनि उनीहरूले यसलाई सम्हाल्नुपर्छ।
and they will handle it. And so something happened.
अनि यहाँ केही भइरहेको छ,
And it's amazing. It says the whole multitude was pleased.
अनि यहाँ चाहिँ पुरै झुन्ड नै खुसी भएको हामी देख्न सक्छौँ।
Can you imagine having a church where everybody's pleased?
अनि यस्तो मण्डली जहाँ चाहिँ सबैजना खुसी भएका छन्, कस्तो होला सोच्नुहोस् त, सबैजना खुसी भएका छन्।
Everybody's pleased. Imagine that church.
त्यस्तो मण्डलीको विषयमा सोच्नुहोस् त, त्यो मण्डलीमा जाँदा कस्तो होला, सबैजना खुसी छन्।
What an anointing on that church, huh? Everybody's pleased at how they solved the problem.
अनि त्यसपछि कसरी उनीहरूले यो समाधान गरे त?
And because of the way they solved the problem,
जुन तरिकाले उनीहरूले यो समस्याको समाधान गरे,
there were different results that took place.
अनि त्यहाँ चाहिँ विभिन्न नतिजाहरू आइपुग्यो।
And you can see it.
अनि तपाईँले यसलाई देख्न सक्नुहुन्छ।
And it's even amazing how Stephen, the Greek-speaking Jew,
अनि त्यहाँ चाहिँ स्तिफनस भन्ने छन् जो चाहिँ ग्रिक भाषी यहुदी हुन्।
spoke a message.
उनले एउटा सन्देश प्रचार गरे
And in the message that he preached,
अनि जुन सन्देश उनले प्रचार गरे, प्रेरित 7 अध्याय, त्यो सन्देशलाई पढ्न सक्नुहुन्छ।
Acts chapter 7, read the message. In that message,
अनि त्यो एउटै सन्देशमा उनले दिन्छन्
he gave 48 Bible references from the Old Testament.
48वटा बाइबलको सन्दर्भलाई छुन्छन्। उनले पुरानो करारको 48वटा सन्दर्भलाई छुन्छन्।
He used the Bible.
उनले बाइबललाई प्रयोग गर्छन्।
48 verses were referenced
अनि त्यहाँ चाहिँ 48 पदहरू चाहिँ उनले जनाउँछन् उनले आफ्नो सन्देशमा।
in his message, and they were cut to the heart.
अनि त्यो चाहिँ हृदयमा पुग्छ।
He talked about Abraham and Isaac and Jacob and Joseph
उनले अब्राहम, इसाक, याकुब र योसेफको विषयमा बताए,
and Moses and David and Solomon
मोसा, दाउद र सलोमनको विषयमा बताए, अनि अगमवक्ताहरूको विषयमा।
and the prophets. He's a Greek-speaking Jew.
उनी चाहिँ ग्रीक भाषी यहुदी थिए।
Maybe this surprised them in a great way.
अनि उनीहरूलाई सायद अलौकिक रूपले अनौठो रूपमा लिए उनले।
God raised him up to preach one message.
परमेश्वरले उसलाई एउटा सन्देश प्रचार गर्न उठाउनु भयो।
By the way, some of you people that will be ordained.
अनि जतिपय मानिसहरू अभिषेक गरिनुहुनेछ,
Stephen preached one message,
स्टिफनसले मात्र एउटा सन्देश प्रचार गरे अनि उनीहरूले मारे उनलाई।
and they killed him. He was a one-sermon pastor.
अनि एउटा सन्देश प्रचार गर्ने pastor थिए, एउटै सन्देश सिद्धियो त्यसपछि।
One message, gone. But it was a good message.
तर यो राम्रो सन्देश थियो
And it's amazing.
अनि यो अद्भुत छ।
Now, three things happened
तीनवटा कुरा भयो
with Stephen's message.
स्टिफनसको सन्देशमा।
And this is important for every church, for every believer, and for every church.
अनि यो चाहिँ हरेक मण्डलीको निम्ति महत्त्वपूर्ण छ, हरेक विश्वासीको निम्ति अनि हरेक मण्डलीको निम्ति, Greater ग्रेसको निम्ति मात्र होइन तर सबै चर्चको निम्ति।
Not just Greater Grace, but every church. These three things are key.
यो तीनवटा कुराहरू मुख्य कुराहरू हुन्।
And you see this in the book of Acts continuously.
अनि निरन्तर रूपमा प्रेरितको पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ।
The first one was this.
अनि पहिलो चाहिँ यो छ,
The word of God began to increase.
परमेश्वरको वचन चाहिँ बढ्न थाल्यो
It began to spread.
अनि यो चाहिँ फैलिन थाल्यो,
It would spread all through Nepal.
अनि नेपालभरि यो फैलिन थाल्यो।
The word was on the increase.
अनि यो वचन चाहिँ यहाँ चाहिँ वृद्धि भइरहेको थियो।
When there's unity in the church,
जब मण्डलीमा एकता हुन्छ
there's one heart, one vision,
अनि एउटै दर्शन र एउटै हृदय हुन्छ
then the word of God increases.
अनि परमेश्वरको वचन चाहिँ वृद्धि हुँदै जान्छ।
You know, unity is so key in the ministry.
अनि सेवकाईमा एकता चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
Without unity, God does not bless.
एकता बिना परमेश्वरले आशिष दिनुहुन्न।
When there's no unity, God doesn't anoint the word of God in the church.
यदि त्यहाँ चाहिँ एकता छैन भने त्यो मण्डलीमा भएको प्रचारलाई उहाँले अभिषेक गर्नुहुन्न।
And so it's very important.
त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण छ।
The word, because they were one,
अनि उनीहरू एक भएको हुनाले
the apostles and these other men,
अनि प्रेरितहरू र यी अरू मानिसहरू,
there was an increase of the word of God.
अनि त्यहाँ चाहिँ परमेश्वरको वचन चाहिँ वृद्धि भइरहेको थियो।
What does that mean, number one, in the life of the church?
अनि यो मण्डलीको जीवनमा चाहिँ के हुन सक्छ? सबभन्दा पहिलो कुरा, मण्डली
The church has a Word of God revival.
परमेश्वरको वचनको चाहिँ जागृति छ।
The church has Bible teaching.
अनि मण्डलीसँग बाइबलको शिक्षा छ,
The church has Bible preaching.
अनि मण्डलीसँग बाइबलको प्रचार छ,
The church has Bible training.
अनि मण्डलीसँग बाइबलको तालिम पनि छ।
By the way, every Jew that was trained was trained for 12 years, not 4.
अनि यहुदीहरूलाई जब तालिम दिइन्थ्यो 4 वर्षको लागि होइन, 12 वर्षको लागि दिइन्थ्यो।
Some people think they're finished at 3 years.
अनि कतिपयले सोच्छन् कि अब 3 वर्षमा सिद्धियो भनेर।
That's very interesting to me.
अनि त्यो चाहिँ चाखलाग्दो कुरा हो मेरो निम्ति।
Not the Jew.
तर यहुदीहरू त्यस्तो थिएन।
And I know we learn the Bible our whole life.
अनि हामीलाई थाहा छ पुरै हाम्रो जीवनभरि बाइबललाई सिक्छौँ हामी।
But I want the Word of God to increase in me and to increase in the church.
म चाहिँ मेरो आफ्नै जीवनमा परमेश्वरको वचन बढेको चाहन्छु र मण्डलीमा पनि बढेको चाहन्छु।
Sometimes I've seen Greater Grace churches and there's no more Bible school.
अनि कतिपय यस्ता चर्चहरूलाई देख्छु त्यहाँ चाहिँ बाइबल स्कुलै छैन अहिले।
I said, what happened?
अनि म भन्छु के भयो तिनीहरूलाई, के भयो,
What happened? No Bible training?
कुनै बाइबलको तालिमै छैन।
I came back to America in 1993.
1993मा म अमेरिकामा फर्केँ।
In my Bible class, there were 6 students.
Bible क्लासमा त्यहाँ चाहिँ 6 जना विद्यार्थी थिए।
I said something to God.
अनि मैले उनीहरूलाई यो भने, परमेश्वर कहाँ,
What's wrong here?
अनि यहाँ के गलत भइरहेको छ, यहाँ के भयो?
What happened here? There used to be hundreds of students.
यहाँ चाहिँ सयौँ विद्यार्थीहरू हुन्थे।
I went back to my home church in Springfield, the same thing.
अनि उहाँले आफ्नो घरको मण्डलीमा पनि जानुभयो र त्यही देख्नुभयो।
They said, oh, we have grown beyond Bible school.
अब हामी बाइबल स्कुल आवश्यकता नपर्ने गरेर बढिसक्यौँ भनेर, अब हामीलाई Bible school चाहिँदैन भनेर भने उनीहरूले।
We don't really need Bible school anymore. They had no more Pastor Stevens.
त्यहाँ उनीहरूसँग पास्टर स्टिभन थिएन।
By the way, I can love a church.
म यस्तो मण्डलीलाई प्रेम गर्छु।
But if a church doesn't have Pastor Stevens in his Bible school, I love it, but I don't like it.
यदि त्यो मण्डलीमा चाहिँ पास्टर स्टिभनको सन्देश छैन भने म त्यसलाई प्रेम गर्छु, तर म त्यसलाई मन पराउँदैन।
Hello?
सुन्दै हुनुहुन्छ?
Don't give me this language excuse.
मलाई चाहिँ यो भाषाको बन्धनको विषयमा कुरा नगर्नुहोस्।
I heard that for years in French countries, in Africa.
मैले त्यो फ्रान्समा, अफ्रिकामा यी कुराहरू देखिसकेँ।
I said, get a stinking translator and translate his classes.
अनि एउटा अनुवाद गर्ने मान्छे होस् र उसले चाहिँ अनुवाद गरे त्यस्तै कक्षाहरूलाई।
Translate them. Hello?
सुन्दै हुनुहुन्छ?
Anybody agree?
सबैजना सहमत हुनुहुन्छ कि हुनुहुन्न?
Translate it.
अनुवाद गर्ने बरु त्यसलाई।
The Word of God increases.
परमेश्वरको वचन वृद्धि हुँदै जान्छ।
And I see this sometimes in Greater Grace churches.
म ग्रेटर ग्रेस मण्डलीमा पनि कहिलेकाहीँ यस्तो देख्छु,
They don't have the founder in the church anymore.
उनीहरूको मण्डलीमा चाहिँ उनीहरूको संस्थापकै छैन।
If it wasn't for God using Pastor Stevens, we wouldn't be here tonight.
यदि परमेश्वरले pastor स्टिभनलाई प्रयोग नगर्नु भएको भए हामी यहाँ हुने थिएनौँ आज।
Today, we wouldn't be here. You wouldn't be here.
तपाईँ हुनुहुन्थेन आज यहाँ छेउ कोही पनि हुने थिएन, कोही पनि हुने थिएन।
Nobody would be here. Nobody. Are you listening?
सुन्दै हुनुहुन्छ?
Oh, you'd be someplace maybe.
सायद अर्को ठाउँमा हुन सक्नुहुन्थ्यो होला, तर उहाँले सुरु गर्नुभयो
But he began. And the Word of God increased.
अनि परमेश्वरको वचन वृद्धि भयो।
And this is what I desire for my personal life.
अनि मेरो आफ्नै जीवनमा पनि यही कुरा म चाहन्छु।
I want the Word of God to increase.
म चाहिँ परमेश्वरको वचन वृद्धि भएको चाहन्छु।
Well, you know, I'm getting older now.
अब म त बुढो हुन लागिसकेँ।
Hello?
सुन्दै हुनुहुन्छ?
No, not easy to study the Bible anymore.
अब बाइबल अध्ययन गर्न त्यति सजिलो छैन मलाई, बुढो भइसकेँ, अब म थकित भइसकेँ,
I'm a little bit tired. I don't know if I can preach that many messages.
अब त्यति धेरै सन्देश प्रचार गर्न सक्छु जस्तो मलाई लाग्दैन।
You know, some pastors, they preach once a week. What are they? Are they monkeys?
कतिपय पास्टरहरू हप्तामा एकचोटि मात्र प्रचार गर्छन्, के उनीहरू बाँदर भए?
You prove evolution that you came from a monkey.
अनि तपाईँले विकासवादलाई प्रमाणित गरिदिनुहुन्छ कि बाँदरबाट मानिस आएको हो भनेर?
Once a week?
मात्र एक हप्तामा एकचोटि प्रचार गर्ने।
Why don't you go into some kind of water business or something?
अनि तपाईँ अर्कै व्यवसायमा किन जानुहुन्न पानीको व्यवसाय?
Hello?
सुन्दै हुनुहुन्छ?
Once a week?
हप्तामा एकचोटि मात्र प्रचार, खालि शनिबार बिहान मात्र।
Sunday morning. You're not a pastor.
तपाईँ पास्टर होइन,
You're a hireling.
तपाईँ चाहिँ भाडाको मान्छे हो, पैसाको निम्ति गर्नुहुन्छ अथवा ख्याति प्राप्त गर्नको निम्ति अथवा अरू केही कारणको निम्ति गर्नुहुन्छ।
You do it for money or popularity or some other reason. Are you listening?
सुन्दै हुनुहुन्छ?
Dr. Stevens used to speak 40 times a week.
Doctor स्टिभनले हप्तामा 40 पटक प्रचार गर्नुहुन्छ। खोइ त केही प्रतिक्रिया आएन।
40 times a week.
हप्तामा 40 पटक प्रचार गर्नुहुन्थ्यो।
I didn't say 4.
मैले 4वटा भनेको छैन यहाँ चाहिँ।
No, I don't expect you to do that. I can't do that.
म तपाईँले त्यस्तो गरेको चाहन्न, कारण म नै गर्न सक्दिनँ।
But how is the Word of God going to increase?
तर कसरी परमेश्वरको वचन वृद्धि हुँदै जान्छ?
We have church.
हामीसँग मण्डली छ, हामीसँग ऱ्याप सेसनहरू छ, हामीसँग एउटा ऱ्यापबाट अर्को rap हुन्छ, हामीसँग बाइबल स्कुल छ, हामीसँग बिहानको सेवकाई छ।
We have rap session. We have rap after rap. We have Bible school. We have morning devotionals. And the Word of God what?
अनि त्यसपछि परमेश्वरको वचन के हुन्छ?
Increased.
वृद्धि हुँदै जान्छ।
If you go to London and they're only preaching once a week,
यदि तपाईँ लन्डनमा जानुभयो भने उनीहरू हप्तामा एकचोटि मात्र प्रचार गर्छन्।
come and stay in my house in America.
आऊ मेरो घरमा, अमेरिकामा मेरो घरमा आएर बस।
I don't know. What's going on?
के भइरहेको छ त्यहाँ छेउ?
They said the Word of God was on the increase.
अनि त्यहाँ छेउ चाहिँ परमेश्वरको वचन वृद्धि हुनुपर्ने थियो।
Yes, there was problems.
हो, त्यहाँ छेउ समस्या हुन्छ, हो, त्यहाँ छेउ व्यवधानहरू हुन्छ।
Yes, there was opposition. Yes, the devil hates the Bible.
अवश्य पनि शैतानले बाइबललाई घृणा गर्छ।
Yes, it's illegal in some countries.
अनि कतिपय देशहरूमा यो अवैध होला बाइबल प्रचार गर्न।
I told you, me and my brother were expert Bible smugglers.
अनि त्यसपछि उहाँ र उहाँको भाइ चाहिँ पोख्त हुनुहुन्थ्यो बाइबललाई अवैध रूपमा कारोबार गर्नको लागि।
My brother set the Bible smuggling record. He put 80 Bibles on his body.
उहाँको भाइले चाहिँ 80वटा बाइबल चाहिँ आफ्नो लुगाभित्र लगाएको लुगाभित्र लुकाएर चाहिँ अवैध कारोबार गर्नुभयो। यसरी हिँड्नुहुन्थ्यो बाइबल राखेर,
He walked like he had to go to the bathroom.
बाथरुममा जानुपर्ने जसरी हिँड्नुहुन्थ्यो, यसरी पुरै च्यापेको जस्तो।
Immigration said, "What's wrong with you?"
अनि त्यहाँको अफिसरले भन्थ्यो के भयो तिमीलाई?
He said, "I had a stroke."
अनि मलाई चाहिँ स्ट्रोक भयो भनेर।
He had them everywhere, in his underwear,
उनको भित्र पनि हुन्थ्यो, उनको मोजामा पनि हुन्थ्यो,
in his socks, in his armpits.
यहाँ छेउ काखीहरूमा पनि च्याप्थे बाइबल, जताततै बाइबल च्याप्थे,
Bibles everywhere. Because China loved the Bible.
कारण चीनले बाइबललाई प्रेम गर्थ्यो।
Amen?
Amen.
They wanted the Bible.
उनीहरूले बाइबल चाहन्थे।
They said, "Do you have a holy Bible?
उनीहरूले भन्थे के तिमीहरूसँग बाइबल छ?
You are from America.
तिमीहरू अमेरिकन हौ,
Can we get Holy Bible?
के हामी पवित्र बाइबल पाउन सक्छौँ?
We need Holy Bible.
हामीलाई पवित्र बाइबलको आवश्यकता छ।
We don't have Holy Bible.
हामीसँग पवित्र बाइबल छैन।
And it says the Word of God was on the increase.
अनि म भन्छु परमेश्वरको वचन चाहिँ बढ्न जरुरी छ।
Do you love the Bible more today than you did a month ago or a year ago or 5 years ago?
अथवा तपाईँले आजभन्दा एक महिना अथवा 5 वर्ष अगाडि जति बाइबललाई प्रेम गर्नुहुन्थ्यो आज के त्यति नै प्रेम गर्नुहुन्छ त?
Some people don't even bring it to church.
कतिपय मानिसहरूले मण्डलीमा लिएरसम्म आउँदैन।
They don't even bring the Bible to church.
किन बाइबललाई मण्डलीमा लिएर नआउने?
Now, there can be two reasons.
त्यहाँ चाहिँ दुईटा कारण हुनसक्छ।
The preacher's stupid
पहिला चाहिँ प्रचारकै मूर्ख हुनसक्छ, उसले केही पनि भन्दैन त्यो विषयमा, अथवा तपाईँ नै वास्ता गर्नुहुन्न।
and he says nothing, or you don't care about anything.
तर जे भए तापनि सुन्दै हुनुहुन्छ?
Are you listening? And by the way, I don't like telephones.
मलाई चाहिँ टेलिफोनहरू मन पर्दैन, त्यो तपाईँ दुखित नहुनुहोस्।
Now, don't get upset. I like pages.
मलाई चाहिँ पानाहरू मनपर्छ,
I like pages.
पानाहरू मनपर्छ, पानाहरू मनपर्छ।
I like pages. Isn't that nice?
यो राम्रो छैन र हेर्नुहोस् त आवाज आउँछ।
Wow. You can't do that with a phone.
वाह, तपाईँले फोनमा त्यसरी पल्टाउन सक्नुहुन्न।
Now, a phone is better than nothing.
एउटा केही पनि नहुनुभन्दा बरु फोन त्यस्तै छ।
But the Word of God, I want the Word of God to increase
म चाहिँ परमेश्वरको वचन बढेको चाहन्छु ख्रीष्टको शरीरको जीवनमा, मेरो व्यक्तिगत जीवनमा, पुलपिटमा पनि,
in body life, in my personal life, in the pulpit, in Bible school, in the family, in the outreaches.
Bible स्कुलमा पनि, परिवारमा पनि, सुसमाचार प्रचारमा पनि।
It says the Word of God increased.
यहाँ चाहिँ भनेको छ परमेश्वरको वचन वृद्धि हुँदै गयो।
Second thing, the number of disciples increased and multiplied greatly.
दोस्रो कुरा, अनि यहाँ चाहिँ चेलाहरूको सङ्ख्या चाहिँ अत्यन्तै रूपमा वृद्धि हुँदै गयो।
If the Word of God is increasing,
यदि परमेश्वरको वचन बढ्दैछ भने त्यहाँ चाहिँ धेरै चेलाहरू हुन्छन्।
there's going to be more disciples. Hello?
सुन्दै हुनुहुन्छ?
Hello?
सुन्दै हुनुहुन्छ?
Are you here?
तपाईँ यहीँ हुनुहुन्छ नि?
A disciple is a learning one.
एउटा चेला भनेको चाहिँ सिक्ने व्यक्ति हो।
I want to learn the Bible.
म बाइबललाई सिक्न चाहन्छु,
I don't want to stop learning the Bible.
म बाइबललाई सिक्नबाट रोकिन चाहन्न।
Some people, they get old.
कतिपय मानिसहरू बुढो हुँदै जान्छन्,
And they're very good at dancing.
उनीहरू नाच्नलाई राम्रो हुन्छन्, प्रार्थनाको निम्ति राम्रो हुन्छन्, उनीहरू पैसा दिनको निम्ति धेरै राम्रो हुन्छन्,
They're very good at prayer. They're very good at giving money. But they are not at all too much aware of the Bible.
तर उनीहरू त्यति धेरै बाइबलबाट सजग हुँदैन।
Keep this a Bible-believing church. Amen?
यो मण्डलीलाई चाहिँ बाइबलमा विश्वास गर्ने मण्डली बनाउने, बाइबलमा विश्वास गर्ने मण्डली बनाउने।
I mean Bible-believing.
यसलाई
Sometimes when you preach the Bible, people leave. They want to go to a miracle church.
कतिपय मानिसहरूलाई बाइबल प्रचार गर्दाखेरि अर्कै चङ्गाई गर्ने मण्डलीमा उनीहरू जान चाहन्छन्,
They want to go where they speak in tongues.
उनीहरू चाहिँ बरबराउने मण्डलीमा जान चाहन्छन्।
Stupidity.
मूर्ख हो त्यो,
That's where they want to go.
त्यस्तो ठाउँमा जान चाहन्छन् उनीहरू।
Want to go where they can get married.
उनीहरू विवाह गर्न पाइन्छ कि भनेर जान्छन् कतिपय church.
I love these single men. They're not going to get married anywhere.
अनि यहाँ चाहिँ एउटा जवान व्यक्ति हुनुहुन्छ, उहाँ अविवाहित हुनुहुन्छ होइन,
Unless it's in Greater Grace, right? He's being very quiet.
उहाँ शान्त बसिराख्नु भएको छ।
He doesn't want to say something because I might use it against him.
अनि उहाँले केही पनि बोल्न चाहनुहुन्न, पछि उहाँकै विरुद्धमा म प्रयोग गरिदिन्छु भनेर।
But your senior, Pastor Mati's coming to Bangalore, and he's your senior and he's not married.
pastor मती Bangalore आउँदै हुनुहुन्छ तपाईँको मित, अनि उहाँ तपाईँभन्दा ठुलो हुनुहुन्छ र उहाँ पनि विवाह गर्नुभएको छैन।
So disciples are growing.
त्यही भएर चेलाहरू चाहिँ वृद्धि हुँदैछ।
We're making disciples in Sunday school with children.
हामी सन्डे स्कुलमा पनि बच्चाहरूलाई चेलापनमा डोर्याउँछौँ,
We're making disciples with young people.
जवान मानिसहरूलाई हामी चेलापनमा डोर्याउँछौँ,
We're making disciples, men disciples, women disciples.
हामी त्यहाँ स्त्री पुरुषहरूलाई पनि चेलापनमा डोर्याउँछौँ।
You know, my wife is a disciple.
उहाँको श्रीमती पनि चेला हो, उनीले सिक्दैछिन्, उनी पुलपिटबाट सिक्छिन्, उनी बाइबल स्कुलमा गइन् अनि आज पनि सिक्दैछिन्।
She's a learning one. She learns from the pulpit. She went to Bible school. And she's learning today. And that's so important, disciples.
अनि त्यो चाहिँ चेलापनको निम्ति महत्त्वपूर्ण छ।
Some people marry a pretty face.
कतिपय मानिसहरूले सुन्दर अनुहारलाई विवाह गर्छन्, उनी राम्रै देखिन्छन्, उनी एकदम सुन्दर छिन्,
Oh, she's so pretty. She's so beautiful. And even her family has money.
उनको परिवारसँग त अझ टन्न पैसा छ,
I think I'll marry her.
मलाई लाग्छ कि म उनलाई विवाह गर्छु।
You married an ugly soul.
तपाईँले चाहिँ एउटा भनौँ न घिनलाग्दो प्राणलाई बिहे गर्नुभयो।
Pretty face, ugly soul.
त्यो अनुहार चाहिँ राम्रो छ, प्राण चाहिँ एकदम फोहोर छ।
Are you listening?
सुन्दै हुनुहुन्छ? कुरूप छ।
Disciples on the increase.
चेलाहरू चाहिँ वृद्धि हुँदै गए
Disciples increasing greatly.
अनि चेलाहरू चाहिँ महान रूपमा वृद्धि हुँदै गए।
A church that's elevating the Bible.
एउटा मण्डली जसले बाइबललाई उचाल्छ, सुन्दै हुनुहुन्छ?
Hello? A church that's elevating the Word.
जब त्यो मण्डलीले जब बाइबललाई उचाल्छ,
We have 1,300 students in Africa,
1300 भन्दा बढी विद्यार्थी छन् अफ्रिकामा।
in 27 countries.
त्यो चाहिँ 27वटा देशलाई मिलाएर हो।
No Bible school.
यदि त्यहाँ चाहिँ बाइबल स्कुल छैन भने
Pastor Shibeli doesn't visit you.
Pastor सिबेली तपाईँ कहाँ आउनुहुन्न भेट्नलाई।
Close the Bible school here,
यदि बाइबल स्कुल यहाँ चाहिँ बन्द भयो भने तपाईँले मलाई फेरि देख्नुहुने छैन
you'll never see me again, unless it's on the internet.
Internet बाहेक।
And then you are free.
तपाईँ स्वतन्त्र बन्नुहुन्छ।
Not going to come.
म आउँदिनँ त्यसो भयो भने।
Not going to come to Mumbai.
मुम्बईमा पनि आउँदैन त्यस्तो भयो, आउँदैन मुम्बईमा पनि आउँदैन।
Not going to come. Yeah, I'm not coming. We're not teaching. Are we teaching the Bible in that Christian school of thousands of students?
त्यहाँ चाहिँ हजारौँ जो विद्यार्थी छन् उनीहरूलाई हामीले बाइबल सिकाइरहेका छौँ त स्कुलमा पनि।
And listen, I had parents come to me.
त्यहाँ चाहिँ केही अभिभावकहरू आउँछन् उहाँसँग,
We don't want our children learning the Bible and evangelizing. We want them just to go to your school because it's a good school. I said, you can go to hell.
अनि कतिपय अभिभावकहरू आउँछन्, हाम्रो बच्चाहरूलाई सुसमाचारमा लगेको अनि बाइबल सिकाएको हामी चाहँदैनौँ, खालि उनीहरूलाई तिमीहरूको राम्रो स्कुलमा राम्रो शिक्षा दियो भन्छु। त्यसो भए त म उनीहरूलाई भन्छु नरक जाऊ तिमीहरू भनेर,
Go someplace else.
अर्को ठाउँमा जाऊ तिमीहरू।
Not going to happen.
त्यस्तो हुँदैन।
Our school, we're going to teach the Bible.
हाम्रो स्कुलले पनि बाइबललाई सिकाउँछ, Christian स्कुलमा पनि हामी सुसमाचार प्रचार गर्छौँ।
In our Christian school, we're going to evangelize, and we don't care what you think.
अनि अरूले के सोच्छन् हामी मतलबै गर्दैनौँ।
If you don't like it, find yourself another place.
यदि तपाईँलाई मन पर्दैन भने अर्को ठाउँमा जान सक्नुहुन्छ, मेरो निम्ति ठिक छ त्यो।
It's okay with me. By the way, we have so many people trying to get into our school.
अनि धेरै मानिसहरू चाहिँ छन् त्यहाँ चाहिँ स्कुलबाट जान चाहन्छ।
So discipleship.
त्यही भएर चेलापन,
I want to be a disciple.
म एउटा चेला हुन चाहन्छु।
Amen?
आमेन।
Young men, you want to be a disciple?
जवान मानिसहरू, के तपाईँ चेला हुन चाहनुहुन्छ?
Huh?
चाहनुहुन्छ?
You just want to be a nice Nepalese person.
अथवा एउटा राम्रो सुन्दर नेपाली व्यक्ति भएर बस्न चाहनुहुन्छ?
Huh? Are you listening?
सुन्दै हुनुहुन्छ?
I want to be a disciple.
म चेला हुन चाहन्छु।
Number three, this is also important.
तेस्रो कुरा, यो अत्यन्तै महत्त्वपूर्ण छ।
Many souls were won.
धेरै प्राणहरू जितिए
In this church, it says even priests became obedient to the faith.
यो मण्डलीमा। अनि त्यहाँ चाहिँ पुजारीहरूले पनि आज्ञा पालन गरे विश्वासको भनिएको छ।
So they're doing three things.
उनीहरूले तीनवटा कुरा गरिरहेका छन्।
The word is increasing,
वचन वृद्धि भइरहेको छ,
disciples are multiplying, and the gospel is being spread.
अनि चेलाहरू पनि वृद्धि हुँदैछन्, अनि सुसमाचार चाहिँ फैलिँदैछ।
What more could you ask of a church?
एउटा मण्डलीबाट तपाईँले अरू के चाहनुहुन्छ होला र?
This is a great church.
यो चाहिँ महान मण्डली हो।
Did they have a building?
उनीहरूसँग के भवन मात्रै छ?
No.
छैन।
Did they have money?
के उनीहरूसँग पैसा छ?
No.
छैन।
Did they have a microphone?
के उनीहरूसँग यस्तो माइक छ?
No.
छैन।
Did they have a pulpit?
के उनीहरूसँग यस्तो पुलपिट छ?
No.
छैन।
Did they have a guitar?
के उनीहरूसँग गिटार छ त?
Maybe, I don't know.
हुन सक्छ, नहोला,
I'm not really sure.
निश्चित छैन।
But this church was an example of what a spiritual church is.
तर यो मण्डलीसँग, यो मण्डली चाहिँ एउटा उदाहरण हो। यो कस्तो आत्मिक मण्डली हो।
The word is increasing.
वचन चाहिँ वृद्धि हुँदैछ,
Disciples are being made.
चेलाहरू बनाइँदैछन्,
The gospel is being preached.
अनि सुसमाचार चाहिँ प्रचार गरिँदैछ।
This solves problems.
अनि यसले चाहिँ समस्या समाधान गर्छ।
I have a married couple come to my office. They have a marriage problem.
एउटा मान्छे आयो, उनीहरूको चाहिँ विवाहमा समस्या थियो, उहाँसँग आए।
I said, excuse me, could I ask you some questions?
अनि मैले उसलाई भने कि म एउटा प्रश्न सोध्न सक्छु?
Yes, Pastor Shibeli.
अनि पास्टर सिद्धले सोध्नुहोस्।
I say, do you pray together?
अनि मैले उनीहरूलाई भने के तिमी एकसाथ प्रार्थना गर्छौ?
Do you read the Bible together?
के एकसाथ बाइबल पढ्छौ?
Do you evangelize together?
के एकसाथ सुसमाचार प्रचार गर्न जान्छौ? म एउटा शब्द निस्केन, केही पनि निस्केन।
Nothing. I said, no wonder you got problems.
अनि त्यही भएर तिमीहरूसँग समस्या छ, चकित हुन्न म।
That's why you got problems.
त्यही कारण समस्या छ त्यहाँ, त्यही भएर त्यहाँ चाहिँ विवाहमा समस्या छ,
That's why there's a marriage problem. That's why there's personality problems.
त्यही भएर त्यहाँ चाहिँ व्यक्तित्वको समस्याहरू छ।
Do you ever have problems with somebody in the church? They don't like Bible teaching and Bible college and evangelism. Do you ever have that happen?
के यहाँ चाहिँ मण्डलीमा छ कहिलेकाहीँ बाइबल स्कुल भएको अथवा सुसमाचार प्रचार भएको, वचन प्रचार भएको मन नपराउनेहरू छन्।
Some people came to me.
कोही मान्छे आयो उहाँसँग,
I said, here's a list of schools.
यहाँ छेउ चाहिँ स्कुलका विवरणहरू छन्, एउटालाई छान, Bye bye, हामीलाई परिवर्तन तिमीहरूले गर्न सक्दैनौ, हामीलाई परिवर्तन गर्न सक्दैनौ।
Choose one. Bye-bye. You're not changing us. Are you with me? You're not changing us.
The Word of God is increasing.
परमेश्वरको वचन वृद्धि हुँदैछ,
Disciples are multiplying.
चेलाहरू वृद्धि हुँदैछन्, अनि त्यसको प्राणहरू जितिँदैछ।
Souls are being won. That's what Jesus said.
यही कुरा येशू ख्रीष्टले भन्नुभयो।
That's what the early church was all about.
यही नै सुरुवातको मण्डली त्यही थियो, त्यही नै हो क्रिस्चियन जगत भनेको।
That's what Christianity is. That's what Dr. Stevens taught.
त्यही डाक्टर स्टिभनले सिकाउनु भयो, त्यही कुरा पास्टर स्यालोले सिकाउनु भयो, Pastor कार्लले पनि त्यही कुरा सिकाउनु भयो, त्यही कुरा पास्टर राजनले सिकाउँदै हुनुहुन्छ।
That's what Pastor Schaller taught. That's what Pastor Carl taught. That's what Pastor Rajan teaches. You want to change?
तपाईँ परिवर्तन चाहनुहुन्छ, परिवर्तन गर्ने, यताउति मोड्ने, हामी चेन्ज गर्नुपर्छ, अलिकति परिवर्तन गर्नुपर्छ।
You want to change it? We need to change some things. Yes, we need to have, somebody told me we need to have at least 4 offerings in the church and only 10 minutes for the Bible.
अनि त्यसपछि त्यहाँ चाहिँ उनीहरूले भेटी उठाउन चाहिँ लामो समय लिने, खालि 10 मिनट मात्र वचन प्रचार गर्ने भन्छ।
Can you imagine?
के हुन्छ थाहा छ त्यसपछि?
They're telling me that.
त्यो आएर उहाँलाई भने
Sick in the head.
उनीहरूको दिमाग नै बिरामी छ, त्यो हुँदैन त्यस्तो।
It's not happening. Find yourself a backslidden church.
अर्को ब्याकस्लाइड भएको चर्च खोज त।
We want the word to increase.
हामी वचन वृद्धि भएको चाहन्छौँ।
Amen?
आमेन।
We want more disciples.
हामी धेरै चेलाहरू चाहन्छौँ, हामी चेलाहरू बनाउन चाहन्छौँ।
We want to make disciples. Paul was moving with 10 men.
Paul चाहिँ 10जना मानिससँगै हिँड्थे।
What was he doing?
उनले के गर्दै थिए?
He was discipling them.
उनीहरूले उनलाई चेला बनाउँदै थिए।
Jesus had 11.
येशू ख्रीष्टसँग 11जना थिए,
Well, I know 12, but one was a devil.
अनि 12जना थिए, तर एउटा चाहिँ शैतानै थियो।
He was discipling them.
उहाँले उनीहरूलाई चेलापन गर्दै हुनुहुन्थ्यो।
Ezra had many disciples.
एजरासँग पनि धेरै चेलाहरू थिए, नेहमायाले पनि धेरै, यर्मियाले पनि चेला बनाए, यशायाले पनि मानिसहरूलाई चेला बनाए।
Nehemiah discipled people. Jeremiah discipled people. Isaiah discipled people. May that be our prayer.
त्यही नै हाम्रो प्रार्थना हो,
May that be our spiritual goal.
त्यही नै हाम्रो आत्मिक लक्ष्य भएको होस्।
I want the word to increase.
वचन वृद्धि भएको हामी चाहन्छौँ,
I want disciples to be multiplied greatly.
अनि महान रूपमा चेलाहरू चाहिँ वृद्धि भएको म चाहन्छु, अनि प्राणहरू जितिएको म चाहन्छु।
And I want souls to be won. This is really the key.
यही नै हो सबभन्दा मुख्य कुरा।
A lot of murmuring going on with the widows.
त्यहाँ चाहिँ विधवाहरूको विषयमा धेरै गुनासो भइरहेको छ, त्यहाँ चाहिँ खानाको समस्या छ।
A lot of food problems. All kinds of problems can happen in a church.
एउटा मण्डलीमा यस्ता धेरै प्रकारका समस्या हुन सक्छ, तर यी तीनवटा कुरा मण्डलीको निम्ति मुख्य चाबी कुरा बन्छ भने ती कुराहरूको अर्थ केही नै हुँदैन।
But when these three things are a key to the church, those things will mean nothing. Somebody said to me,
कसैले आएर उहाँलाई भन्यो,
since you left, did you check your emails?
अनि तिमी यहाँबाट गएपछि आफ्नो इमेललाई चेक गरेका छौ?
No.
मैले भने छैन,
No, I don't even have a computer.
उहाँसँग कम्प्युटर पनि छैन,
I don't even know how to check an email.
Email कसरी खोल्ने पनि थाहा छैन उहाँलाई।
I can't be bothered with other problems.
अरू समस्याहरूले मलाई दुःख दिन सक्दैन।
I'm doing what I'm doing now.
अहिले म जे गर्दैछु त्यही गर्दैछु,
I'm having a great time.
मैले राम्रो समय बिताइरहेको छु, वचन वृद्धि भइरहेको छ, चेलाहरू बनिरहेका छन्, प्राणहरू जितिरहेका छन्।
The word is increasing. Disciples are being made. Souls are being won. I don't know what's going on in Africa.
अफ्रिकामा के भइरहेको छ मलाई थाहा छैन,
Maybe the whole continent's on fire. I don't know.
सायद पुरै महाद्वीप नै जलिसक्यो होला, मलाई थाहा छैन।
But praise the Lord.
परमेश्वरको प्रशंसा भएको यी तीनवटा कुराहरू।
These three. Father, thank you tonight.
पिता धन्यवाद, आज हामीलाई सहायता गर्नुहोस्।
Help us, God. Oh, some people think we should, can't you preach longer? No, just say yes to what I've said.
अनि तपाईँले मात्रै हो भन्न सक्नुहुन्छ अहिले प्रचार गरेको कुराहरूलाई।
People that preach too long usually have nothing to say.
कतिपय मानिसहरूले धेरै लामो प्रचार गर्छन्, उनीहरूसँग भन्नको निम्ति केही पनि हुँदैन।
They just talk and talk and talk and talk and talk and say nothing.
उनीहरू बोल्छन् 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 बोल्छन्, केही पनि भन्दैन।
Dr. Stevens would do 20-minute messages and people thought something was wrong with him.
अनि डाक्टर स्टिभनले 20 मिनट मात्र प्रचार गर्नुहुन्थ्यो, सोच्थे कि के भयो कि क्या हो डाक्टर स्टिभनलाई भनेर।
He said a lot.
तर उहाँले धेरै भन्नुभयो।
So we thank you tonight.
हामी धन्यवाद दिन्छौँ। आज
We pray that you bless our time.
हामी प्रार्थना गर्छौँ तपाईँले यो समय Ashish दिनुभएको होस्।
Is there a wrap tonight? Bless the wrap to follow.
हामी ऱ्याप सेसन गर्नेछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
In Jesus' name, amen. Simple, isn't that simple verse?
Yeah.
Very simple.
साँच्चै नै एउटा कुरा
Hold it.
Why do people make it so complicated?
हामीले सुनेको कुराहरू, तिनवटा कुराहरू, एउटा चर्चले वचनमा,
Okay, to your right a little bit to your right.
वृद्धि।
You got it.
चर्चमा वचन न प्रचार गर्ने Church भयो भने के हुन्छ?
That's a good word.
वचन नसिकाउने, खालि अरू कुराहरू मात्रै गर्ने। सुन्नुहोस्, त्यसलाई ध्यान दिनुहोस्। आज मेसेज वचन प्रचार गर्ने, वचनमा वृद्धि हुने। दोस्रो कुरा चेला निर्माण गर्ने भने परमेश्वरको सेवकलाई निर्माण गर्ने कुरा। तेस्रो कुरा सुसमाचार प्रचार गर्न जाने।
पास्टर शिवलीले अहिले भन्नुभयो, अघि बताउनु भएको थियो, यदि कोही सुसमाचार प्रचार गर्न जाँदैन भने ऊ ग्रेजुएसन हुँदैन, ग्रेजुएट हुँदैन। तपाईँको क्रेडिट पनि त्यो सुसमाचार प्रचारको क्रेडिट पनि जोडिएको छ, बुझ्नुभयो नि कि? तपाईँ जानुहुन्न भने। त्यस कारणले हामी सुसमाचारै प्रचार गर्दैनौँ मण्डलीमा, मण्डलीमा बाइबलै पढाउँदैनौँ, अरू कुरा गर्छौँ। नाच्छ त नाच्यो अघि हामी होइन, त्यस्तै मात्रै नाच्ने मात्रै काम गर्छौँ भने केही फाइदा छैन। चेला निर्माण गर्ने, सुसमाचार प्रचार गर्ने र बाइबल सिकाउने, वाह, यो चाहिँ मण्डलीको काम हो। त्यस कारण सुरुका मण्डली यही कुरा गर्थे, मण्डली वृद्धि भएको एकदम महत्त्वपूर्ण कुरा छ नि।
I don't know what he's saying. Where's the translator?
तपाईँले आफ्नो छिमेकीलाई एकछिन भन्न सक्नुहुन्छ, वाह यो रहेछ गर्नुपर्ने काम भनेर भन्नुहोस् न।
Yeah, he's repeating those 3 points.
Okay.
And he's saying you can talk with your neighbor.
He's repeating your 3 points in the message.
Oh.
3 points, and you can talk with your neighbor.
Aha.
That's what he said.
Talk about the message.
Word of God increased, Pastor Melvin. Word of God increased. Disciples multiplied greatly, and many souls were won.
Yes.
It's so simple. Huh? And then Stephen preached and they killed him. That's the conclusion, yeah.
Wow. Wow.
Right after that, right? Acts 7.
Yeah.
He was one of the seven men.
Right.
He gets up and preaches, says, you do always resist the Holy Spirit. They kill him.
Stoned him.
Finished work.
Yeah. Yeah, that's...
I see Jesus standing at the right hand.
Amen. Amen.
What? I can't hear you.
5 minute कसैलाई तपाईँले पिसाब फेर्नु छ भने 5 मिनटको समय पिसाब फेर्नु।
The
5 minutes.
अनि हामी
सबैजना मिलेर है। हुन्छ, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। महिमा होस् प्रभु, महिमा होस् प्रभु, महिमा होस् प्रभु मेरो मनदेखि, हालेलुया। महिमा होस् प्रभु, महिमा होस् प्रभु, महिमा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि, हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। स्तुतिका होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि, हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि, हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
अघि पास्टर शिवले के भन्नुभएको थियो भने त्यो म्युजिक के अरे गिटार पनि नहुन सक्छ होइन। त्यस कारणले अहिले हामीले चाहिँ केही नबजाइकन गाउने, हामी सबै कुरा हामी परमेश्वरको वचनको सुन्न लागि तयारी हुनेछौँ होइन। त्यस कारणले गर्दा हामीलाई के परमेश्वरको वचन हुनुपर्छ, गिटार नभए पनि हुन्छ, बिल्डिङ नभए पनि हुन्छ। येशू ख्रीष्टले चर्च कहाँ गर्नुभयो? डुङ्गामा, कसैको घरमा। त्यस कारणले हामी परमेश्वरको महिमा चर्चमा चाहिँ अहिले हामीले तिनवटा कुरा सुनेका कुराहरू पास्टर शिवलीबाट एकदमै त्यसले तपाईँको हृदयमा छोएको छ भने होइन, परमेश्वरको वचन वृद्धि हुने कुरा, चेला निर्माण गर्ने कुरा र सुसमाचार प्रचार गर्ने कुरा।
was it?
यदि हाम्रा अरू 55-56वटा चर्चमा बाइबलको स्कुल छैन भने उहाँ आउनुहुन्न अरे अर्को पालि। उहाँले भन्नुभयो, मैले भने यदि बाइबल स्कुल छैन भने। त्यस कारणले हामी एकजना एकजना मात्रैलाई पनि हामी सिकाउन सक्छौँ, एकजनाबाट सुरु। त्यस कारण जुन कुरा सुन्नुभयो यसमध्ये केही प्रश्न छ भने या केही कुरा छ भने र तपाईँलाई कमेन्ट गर्ने केही कुरा छ भने अहिले गर्न सक्नुहुन्छ। यो समय हुन्छ पास्टर।
Check.
Yeah.
Check.
Okay, in Nehemiah chapter 8,
Nehemiah 8 अध्यायमा
this is a very important verse about the scriptures.
यो चाहिँ बाइबलमा भएको अत्यन्तै महत्त्वपूर्ण खण्ड हो।
Are you with me?
सुन्दै हुनुहुन्छ?
Are you with me?
सुन्दै हुनुहुन्छ?
They all came together as one man.
यो एक मनको भएर उनीहरू आए।
They came to a place called the Water Gate.
अनि यहाँ छेउ एउटा गेटमा उनीहरू भेला भएका छन्।
They were together as one.
उनीहरू एकसाथ भेला भएका छन्।
Somebody was not there.
अनि कोही त्यहाँ छेउ थिएन।
And Nehemiah said,
अनि नेहेमायाले भन्छन्, एज्रालाई बोलाएर ल्याऊ, त्यसपछि अनि किताब ल्याऊ।
bring Ezra and the book. Ezra is the man with the book.
Ezra चाहिँ उनी किताबको मान्छे थिए।
He spoke for 6 hours
6 घन्टासम्म उनले प्रचार गरे बाइबलको विषयमा।
about the Bible. That's a lot.
त्यो चाहिँ धेरै हो।
I think Pastor Rajan is trying to do that to me, but I don't know.
Pastor राजनले मलाई त्यही गर्न लाउनु भयो।
No, I'm just joking.
मजाक गर्दैछु।
On his left and on his right, it was 6 men and 7 men.
उनको दायाँपट्टि 6 जना र बायाँपट्टि 7 जना थिए।
So think about it.
यो विषयमा सोच्नुहोस्,
All the people were there,
सबै मानिसहरू त्यहाँ छेउ थिए,
and they were up on like a stage.
उनीहरू माथि स्टेजमा थिए।
And to his right were 6 men, to his left were 7, or vice versa.
उनको दायाँपट्टि र बायाँपट्टि 6 जना र 7 जना थिए।
And these men were men of the book.
अनि यी मानिसहरू चाहिँ किताबको मानिस थिए।
And he spoke for 6 hours.
6 घन्टासम्म उनले कुरा गरे।
And they said, this is a holy day.
अनि उनीहरूले भने, यो त पवित्र दिन हो भने,
This is a day of great joy.
यो चाहिँ ठुलो आनन्दको दिन हो,
For the joy of the Lord is our strength.
कारण परमप्रभुको आनन्द नै हाम्रो बल हो।
See, what had happened is
अनि यहाँ के भयो भनेर भने,
Israel had neglected the book.
इजरायलले चाहिँ पुस्तकको चाहिँ व्यवस्था गर्यो।
And they were having all kinds of practices in their lives
अनि उनीहरूले आफ्नो जीवनमा अरू अनेक किसिमका कुराहरू अभ्यास गरे।
that were related to the countries they were living near.
अनि जुन देशमा उनीहरू बसेका थिए त्यो वरपरसँग सम्बन्धित थियो।
So God needed to make a change.
त्यही भएर परमेश्वरले यहाँ चाहिँ परिवर्तन गर्नु पर्यो।
And he used one man to do it.
अनि उहाँले एउटा मानिसलाई प्रयोग गर्नुभयो यो गर्नको लागि।
Could Nehemiah have done it? I don't know.
नेहेमायाले गर्न सक्थे कि सक्थेन मलाई थाहा छैन।
It seems like he was a great administrator,
मलाई लाग्छ कि उनी एउटा कुशल व्यवस्थापक थिए,
a great organizer.
उनी अत्यन्तै व्यवस्थापनमा राम्रो थिए।
But it seemed to me that Ezra was the man of the book.
तर मलाई यस्तो लाग्छ एज्रा चाहिँ वचनको मानिस थिए।
And Ezra taught the Bible
अनि एज्राले चाहिँ बाइबललाई सिकाए 6 घन्टा दिनमा।
6 hours a day. And by the way, they stood in the hot sun. They didn't have aircon. They didn't have fan. They didn't have lights. They didn't have roof.
उनीहरू चाहिँ खुला आकाशमा चर्को घाममा उभिएर सुनेका थिए। उनीहरूसँग फ्यान थिएन, उनीहरूसँग यस्ता कुनै सुविधाहरू थिएन।
And they listened to the teaching.
अनि उनीहरूले त्यो शिक्षालाई सुनिरहे।
And really, this is so key.
अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
The word is on the increase.
अनि वचन चाहिँ वृद्धि भयो,
Disciples are multiplied.
अनि चेलाहरू चाहिँ वृद्धि हुँदै गए।
And souls become obedient
अनि त्यसपछि प्राणहरू चाहिँ जितिँदै गयो विश्वासतिर।
to the faith. This is what happened in Acts 6.
अनि यो चाहिँ प्रेरित 6 अध्यायमा त्यही भयो।
There was trouble.
त्यहाँ चाहिँ समस्या थियो, त्यहाँ चाहिँ समस्या थियो।
There were problems. And we try to solve their problems in a wrong way.
कहिलेकाहीँ हामी समस्यालाई गलत तरिकाले समाधान गर्न खोज्छौँ।
The disciples said,
चेलाहरूले भन्छन्
this is what we have to do.
हामीले यो गर्न आवश्यक छ,
The word has to increase,
वचन वृद्धि हुन जरुरी छ, धेरै चेलाहरू हुन आवश्यक छ, धेरै प्राण जितिन आवश्यक छ।
more disciples and more souls. And this is the key.
अनि यो नै मुख्य कुरा हो।
To a church, to a Christian's life.
एउटा मण्डलीको निम्ति, एउटा विश्वासीको जीवनको निम्ति।
So, questions or comments?
त्यसैले कुनै प्रश्न अथवा टिप्पणी छ भने भन्नुहोस्।
Anybody up here can say anything.
यहाँ माथि भएकाले पनि केही भन्न सक्नुहुन्छ।
Even they don't want to talk.
उहाँहरू पनि कुरा गर्न चाहनुहुन्न।
How about you? You got something to say?
Yeah, it was a wonderful message.
Huh?
It was a wonderful message.
Could you interpret that?
यो चाहिँ अद्भुत सन्देश थियो भने मैले।
I think they all want to go home. They want to go eat.
तपाईँहरू घर जान चाहनुहुन्छ कि क्या, अथवा खाना जान चाहनुहुन्छ कि क्या,
Or there is no question, right?
अथवा त्यहाँ प्रश्न नै छैन कि क्या?
यहाँ नहेम्याको 8 अध्यायको 3 पदमा पानी ढोका भनेको अर्थ के हो, यसको राम्रोसँग बुझाइदिनु होला कि भन्ने आशा गर्दछु।
He was talking about Nehemiah chapter 8 verse 3. Here we can see the water gate. What is that water gate means?
It's just a place.
यो चाहिँ एउटा ठाउँ हो,
Nothing in particular.
विशेष खास केही छैन, एउटा ठाउँ हो यो।
Just a place where they met.
अनि यही ठाउँमा उनीहरू भेटेका थिए।
Last year there were many more questions. Oh, here they come. Is it English? No.
A church has a person who can teach, but believers, they do not desire to learn. So how can we make?
Say that again.
There is a church and there is a person who can teach.
A church. He can't teach?
He can teach. He know how to teach, but there are believers who do not want to learn.
Oh, okay.
So how can we motivate them to learn?
Keep preaching.
प्रचार गरिराख्नुहोस्। यहाँ चाहिँ मण्डलीमा सिकाउने व्यक्ति छ तर सिक्ने इच्छा गर्ने व्यक्ति छैन भने,
And if nobody wants to learn, move on.
यदि कोही त्यहाँ चाहिँ सिक्न चाहँदैन भने जानुहोस् आफ्नो ठाउँमा।
I left a lot of village churches in Africa. I just left them.
अफ्रिकामा धेरै गाउँका मण्डलीहरू मैले छोडिदिएको छु, मैले छोडिदिएँ।
I would come to preach, they wouldn't come.
म प्रचार गर्न जान्थेँ, आउने थिएनन् उनीहरू।
I said, goodbye.
मैले भने by by, म अर्को ठाउँमा जान्छु,
I'll be here. I'll be back here in the city.
म अर्को सहरमा जान्छु,
I'm not going to waste my time
म मेरो समयलाई त्यतिकै खेर फाल्दिनँ।
with people that do not want God and they don't want the Bible.
यदि उनीहरूले परमेश्वरलाई चाहँदैनन् भने बाइबललाई पनि चाहँदैनन्।
That's just me. I'm not saying that should happen all the time, but I don't have that kind of liberty or freedom and that kind of time.
अनि सधैँ त्यस्तो हुनुपर्छ भन्ने छैन, तर मसँग त्यति समय छैन होइन त्यो कुराहरूमा व्यर्थमा समय बिताउनको निम्ति।
The Bible says in James 1:21, receive with meekness the implanted word. People are meek, you can't do anything.
अनि त्यहाँ अनि याकुब 1:21 परमेश्वरले रोप्न खोज्नु भएको वचनलाई चाहिँ नम्रतापूर्वक ग्रहण गरेर, त्यहाँ चाहिँ नम्र व्यक्तिहरू छन् भने वचनलाई सुन्छन् उनीहरूले।
I think it's amazing that all of you are still here.
अनि मलाई अद्भुत लाग्छ तपाईँहरू सबैजना यहीँ बसिराख्नु भएको छ।
I see that you love the Bible.
म देख्न सक्छु कि तपाईँ बाइबललाई प्रेम गर्नुहुन्छ, तपाईँ यहाँ हुन चाहनुहुन्छ।
You want to be here. It's okay.
ठिक छ, यो
I'm not going to talk about America. I'm
अमेरिकाको विषयमा कुरा गर्ने छैन,
not going to talk about president.
अनि राष्ट्रपतिको विषयमा पनि कुरा गर्ने छैन, राजनीतिको विषयमा पनि कुरा गर्ने छैन।
I'm not going to talk about politics. I'm going to talk about the Bible.
म बाइबलको विषयमा कुरा गर्छु।
If you want that, you'll be here.
यदि तपाईँ त्यो चाहनुहुन्छ भने तपाईँ यहाँ हुनुहुन्छ, यदि हुनुहुन्न भने त्यो तपाईँको छनौट हो।
If you don't, that's your choice. I'm not judging anybody.
म कसैको न्याय गर्दै छैन।
You can write your question on a piece of paper
एउटा कागजको टुक्रामा तपाईँले प्रश्नहरू लेखेर दिन सक्नुहुन्छ,
and then give it to somebody secretly. They won't know it's you.
अनि ताकि अरूले थाहा पाउन नसकुन् तपाईँ के सोध्नुहुन्छ।
क्वेसन चाहिँ के भन्दाखेरि हामी सुसमाचार प्रचार गर्न जान्छौँ। सो धेरैचोटि विभिन्न प्रकारको मान्छेहरू भेटिन्छन्, गाली गर्ने, अनि कतिले आरोप पनि लाउँछ विदेशी धर्म गाई खाने, अनि कोही घाँटी कलर पक्रिने पनि भेटिन्छ। अनि सो पास्टर सिभिलीको स्टाइलमा अनि उहाँपट्टि हामीले त्यो व्यक्तिहरूलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ त्यो सिचुएसनमा?
So when we go for evangelism, people say different kind of thing. They accuse different kind of thing. They say you are preaching foreign God or you are teaching different kind of message.
Who cares what they say?
अनि उनीहरूले जे भने तापनि के वास्ता गर्ने हो र?
I don't make my decisions based upon what people say.
मानिसहरूले भनेको कुराको आधारमा चाहिँ म मेरो निर्णय गर्दिनँ।
Stephen preached and they stoned him.
स्टिफनसले प्रचार गरेर उनलाई ढुङ्गाले हाने।
I don't care what they say.
उनीहरूले जे भन्छन् मलाई मतलब छैन।
They can make all kinds of accusations.
उनीहरूले धेरै त्यस्ता दोषहरू लगाउन सक्छन्।
You're preaching a foreign God.
तिमीले विदेशी ईश्वर प्रचार गर्यौ भन्छ।
They said that in Acts 17.
प्रेरित 17 अध्यायमा पनि त्यस्तो भने उनीहरूले।
Paul was preaching at Mars Hill.
पावलले चाहिँ मार्स पहाडमा प्रचार गर्दैछन्।
They said, what is this?
अनि उनीहरूले भने के हो यो, के विषयमा कुरा गर्दैछ यो कुरा उनीहरूले पहिला सुनेका थिएनन्, कारण उनले केही अर्कै कुरा प्रचार गरिरहेका थिए।
What's he talking about? We've never heard this. Is he preaching something foreign? It doesn't matter what people say.
मानिसहरूले के भन्छन् त्यसको मतलब हुँदैन।
I'm not a people pleaser.
म चाहिँ मानिसहरूलाई खुसी पार्न चाहन्न।
But God, give me creativity.
परमेश्वरले मलाई सृजनात्मकता दिनुभयो भने
And I can say, oh yeah, I am preaching a foreign God.
अनि म भन्छु, हो मैले त विदेशी ईश्वरको प्रचार गर्दैछु।
He's from heaven and he's eternal.
उहाँ चाहिँ स्वर्गबाट हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ।
So he's foreign to you.
त्यही भएर तपाईँको निम्ति उहाँ अर्कै देशबाट हुनुहुन्छ।
He's foreign to you because you're not in his life.
कारण तपाईँ विदेशी लाग्छ, कारण तपाईँ उहाँको जीवनमा हुनुहुन्न, त्यही भएर उहाँको देशबाट तपाईँ होइन, उहाँको राज्यबाट होइन, त्यही भएर तपाईँलाई यस्तो लाग्छ।
You're not from his country. You're not from his kingdom. So it's foreign to you.
त्यही भएर तिम्रो निम्ति यो विदेशी हो।
But usually people like that, you can't even give them an answer, you know?
कहिलेकाहीँ त्यस्तो मानिसहरूलाई जवाफसम्म पनि दिन सकिन्न।
You give them a good answer, they still don't listen.
उनीहरूले राम्रै जवाफ दियो भने पनि उनीहरूले सुन्दैनन्। कहिलेकाहीँ
I hear the same things in Africa, you know?
अफ्रिकामा पनि त्यस्तै सुनेको छु मैले।
You're preaching an American God,
उनीहरूले भन्छ तिमीहरूले अमेरिकाको ईश्वरको प्रचार गर्दैछौ अनि अर्कै ईश्वर हो भनेर, विदेशी ईश्वर भनेर भन्छ।
a Western God, a foreign God. Let them say what they want.
उनीहरूलाई जे भन्न मन लाग्छ त्यही भनौँ।
Paul said in Galatians 1:10,
पावलले गलाती 1:10 भन्छन्,
I didn't come to please people.
मानिसहरूलाई प्रसन्न पार्न म आएको होइन,
How can I be a servant of Christ?
नत्र त म येशू ख्रीष्टको सेवक नै हुँदैन थिएँ। So in your message you said if there is no unity in the church, then preaching also not anointed. So what does that mean?
The church would not be anointed. If there's nothing but trouble in the church,
Yeah. If there is no unity,
why would God, the anointing means you're set apart to God.
यहाँ चाहिँ अभिषेक भनेको चाहिँ परमेश्वरको निम्ति अलग पारिएको हो।
So if the church is always fighting, I don't mean one or two people,
एक दुईजना व्यक्ति भन्न खोजेको होइन, तर पुरै मण्डली नै एकअर्काको विरुद्धमा छ भने,
but maybe there's an issue like Acts chapter 6.
त्यहाँ चाहिँ प्रेरित 6 अध्यायमा जस्तै केही त्यस्तो अवस्था छ भने,
The Greek-speaking widows,
अनि त्यहाँ चाहिँ यहुदीहरू छन् जसले ग्रिक भाषी अनि त्यसपछि हिब्रू भाषी छन्,
the Jewish widows, people from different tribes,
धेरै धेरै जातबाट मानिसहरू हुन्छ, धेरै रङहरू हुन्छ
different colors, different caste systems, you know.
उनीहरूको विभिन्न जात व्यवस्था होला त्यहाँ चाहिँ।
Why would God anoint a divided, divisive church?
परमेश्वरले कसरी एउटा चाहिँ विभाजित मण्डलीको अभिषेक गर्न सक्नुहुन्छ?
He doesn't want people even going to those churches.
त्यो मण्डलीमा मानिसहरू जान पनि मन पराउँदैन।
The anointing simply means it's set apart to God.
अनि अभिषेक भन्नुको साधारण अर्थ यो हो कि यो परमेश्वरको निम्ति अलग पारिएको हो।
If it's set apart to man,
यदि यो मानिसको निम्ति अलग पारिएको छ भने,
it's set apart to division,
यदि त्यहाँ छेउ विभाजनको निम्ति अलग पारिएको छ भने, यहुदीहरूको विरुद्धमा ग्रिक,
Greeks against the Jews. Why would God be present?
परमेश्वर त्यहाँ किन आउनुहुन्छ र बस्नुहुन्छ?
There's no anointing.
त्यहाँ चाहिँ अभिषेक नै हुँदैन।
It's not set apart to God.
उनीहरू परमेश्वरको निम्ति अलग पारिएका छैन।
And when there's no anointing, some people have to manufacture one.
अनि त्यहाँ चाहिँ कुनै अभिषेक छैन भने कतिपय मानिसले नाटक गर्नुपर्छ त्यो देखाउनको लागि।
Shouting, yelling,
त्यो भएर चिच्याउने, रुने, कराउने,
hyper-spiritual.
Over आत्मिकी हुने,
It's not God.
यो परमेश्वरबाट होइन।
The Holy Spirit's anointed. If I'm not
पवित्र आत्माले अभिषेक गर्नुहुन्छ।
spirit-filled and led, I'm not anointed.
यदि म पवित्र आत्माले भरिएको छैन भनेर उहाँबाट अगुवाई गरिएको छैन भने मैले अभिषेक प्रस्तुत गर्दिनँ।
You have a question?
केही प्रश्न छ?
हेलो, आजभन्दा धेरै वर्ष अगाडिको कुरा, 33 वर्ष अगाडिको कुरा है। यस्तो खालको घटना घट्यो कि त्यतिखेर पूर्वाञ्चल सुसमाचार धावा भनेर भोजपुर जिल्लालाई सबै पूर्वाञ्चलको पास्टरहरू ग्रुप 60 जनाको ग्रुप भोजपुर जिल्लामा आए। त्यतिखेर मेरो स्थानीय चर्च चाहिँ भोजपुर जैतुन चर्च थियो। अनि पहिलाचोटि सबै उहाँहरू भेला भए। अनि म पनि आफ्नो जिल्लामा सुसमाचार धावा आउँदा म पनि जानुपर्छ भनेर गएँ। अनि त्यतिखेर यस्तो घटना घट्यो कि जिल्लामा पुगेपछि हामीहरूको 12 जना पास्टरहरू सबै डिएसपी कार्यालयमा राखिदियो क्या। अनि अब म लोकल मान्छे, यताउता हल्का फुल्का चिनेको पनि, अब के गर्ने, कसरी गरेर निकाल्ने त भन्ने सवालमा म अगाडि बढेँ।
Is it a question or a comment?
अनि मैले चाहिँ के गरेँ भन्दाखेरि
यो क्वेसन के हो?
You have a question?
छोटो क्वेसन भन्नु न, छोटो क्वेसन।
अनि त्यो समयमा अब मैले के गर्ने भन्ने सवालमा मैले चाहिँ जिल्ला विकास समितिमा गएर उनीहरूलाई सबै निकाल्ने कामहरू गरेँ है। तर त्यतिखेर यस्तो मलाई महसुस भयो कि मैले धेरै ठुलो काम गरेँ भन्ने खालको मलाई घमण्ड आयो कि। तर आज बाइबल स्कुलमा म अध्ययन गर्दै रहँदाखेरि चाहिँ यो काम त मैले गरेको होइन रहेछ, परमेश्वरले गरेको रहेछ भन्ने जस्तो लागिरहेको छ, जसको लागि केही स्पष्ट गरिदिनु होला। धन्यवाद।
So long time ago he preached the gospel and he used to think that I did something, but when I hear messages and I found out that not I, but God. So I am so thankful for that.
Thank you. Thank you.
धन्यवाद त्यसको।
Yet not I, but Christ.
म होइन तर ख्रीष्ट हुनुहुन्छ।
Galatians 2:20 and 21.
Galati 2:20 र 21 पद।
For me to live is Christ. Philippians 1:21.
अनि फिलिपी 1:21 मेरो निम्ति जिउनु भनेको ख्रीष्ट हो।
Philippians 1:6.
Philippi 1:6
He began it, he will do it.
उहाँले सुरु गर्नुभयो र उहाँले नै पुरा गर्नु।
So that's a great testimony.
त्यो चाहिँ एउटा राम्रो गवाही थियो।
Thank you.
धन्यवाद।
Is that in Hindi again or Nepalese?
Yes, please.
Looks like the same. No, go ahead. Is it worth it? I can't read it. Can I read it?
No, I didn't understand. So that question is like this. You talked about 3 points from Stephen's life. So can you please elaborate?
Talk about what?
3 points, you know.
You didn't hear the 3 points I mentioned?
That's why I give that question to you.
Who remembers the 3 points?
त्यो तीनवटा बुँदाहरूलाई कसले याद गर्नुहुन्छ आजको सन्देशमा?
Word of God increased.
परमेश्वरको वचन फैलिन्छ
Disciples multiply greatly.
अनि चेलाहरू चाहिँ वृद्धि हुँदै जान्छ
Priests became obedient.
अनि त्यसपछि आत्माहरू अथवा पुजारीहरूले आज्ञा पालन गर्छ।
That's a good church.
त्यो चाहिँ एउटा राम्रो मण्डली हो, त्यो चाहिँ आत्मिक मण्डली हो।
That's a spiritual church. Sometimes you go to church and every Sunday it's the same message.
कहिलेकाहीँ तपाईँ जानुहुन्छ अनि जहिले त्यही प्रचार गरिदिन्छन् मण्डलीमा, एउटै कुरा,
Nothing increasing, nothing growing, just the same.
केही कुरा वृद्धि भइरहेको हुँदैन, बढिरहेको हुँदैन, उनीहरू त्यही कुरा दोहोऱ्याइरहेको छ।
Just some traditional boring message.
अनि त्यही पारम्परिक अत्यन्तै दिक्क लाउने सन्देशहरू प्रचार गर्छ।
And there's no disciples being made,
अनि त्यहाँ चाहिँ चेलाहरू बनिँदैनन्
and there's no evangelism.
अनि त्यहाँ सुसमाचार पनि हुँदैन।
That's not an Book of Acts church.
अनि त्यो चाहिँ प्रेरितको मण्डलीमा भएको मण्डली होइन, त्यो प्रेरितको पुस्तकमा।
So God speaks these things to us so that we will not fall into that.
अनि परमेश्वरले हामीसँग यसरी बोल्नुहुन्छ ताकि हामी त्यो कुराहरूमा नफसौँ भनेर।
It's such neat writing, isn't it?
But I did not understand. So lots of time in our church, people come from different denomination and they want to exercise their world thing, what they have learned from different denomination. So how should we behave today?
I don't care what they want.
यहाँ चाहिँ एउटा प्रश्न छ, अरू सम्प्रदायबाट मानिसहरू आउँछन् र त्यही कुरा अभ्यास गर्न चाहन्छ, तिनीहरूलाई के भन्ने भनेर।
Like they come from a church that believes they can lose the Holy Spirit.
अनि उनीहरू चाहिँ यस्तो मण्डलीबाट आउलान् कि पवित्र आत्मा गुमाउन सकिन्छ भनेर विश्वास गर्लान्।
I'll never let them speak.
म उनीहरूलाई कहिले पनि बोल्न दिन्न।
And if they say it to somebody in the church, I'll ask them to leave.
यदि उनीहरूले हाम्रो मण्डलीको अरू कसैलाई भन्न लाग्यो भने म यो मण्डली छोडेर जाऊ भनेर भन्छु।
So a pastor is to protect the church.
एउटा पास्टरले चाहिँ मण्डलीलाई सुरक्षा दिनुपर्छ।
As pastors, we are to protect and guard the church.
हामी एउटा पास्टर भएको हुनाले मण्डलीलाई सम्हाल्नुपर्छ र यसलाई चाहिँ जोगाइराख्नुपर्छ।
The Hebrew word raha is pastor, and poimeno is the Greek word for pastor, and it means protection.
अनि राहा भन्ने शब्द हिब्रूमा हो र पोइमिन भन्ने शब्द ग्रिक हो। अनि पास्टरको मतलब त्यही भएर एउटा सुरक्षा भन्ने हो।
What does the shepherd do when the wolf comes?
जब त्यहाँ चाहिँ स्याल आउँछ त्यतिखेर गोठालोले के गर्छ?
Does he kiss the wolf?
गएर त्यो स्याललाई चुम्मा गर्छ गर्छ त्यस्तो।
Huh? Does he pet the wolf?
अनि उसलाई गएर बिचरा सुमसुम्याउँछ र कति राम्रो स्याल भन्छ।
Nice wolfie. He drives the wolf away or kills the wolf.
उसले भ्यायो भने त्यसलाई मारिदिन्छ त्यो स्याललाई अथवा लखटिदिन्छ।
And Paul said they came in secretly in Galatians 2
अनि गलाती 2 अध्यायमा उनीहरू अत्यन्तै घुसपेट गरे भनेर पावलले भन्छ।
to spy out our liberty in Christ.
अनि ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रता खोज्नको निम्ति।
There could be some people that are here tonight that you will not be here next year
अनि यहाँ चाहिँ केही मानिसहरू हुन सक्छन् जो अर्को वर्ष यहाँ नहुन सक्छन्।
because your intention is wrong and maybe you don't even know it.
अनि सायद तपाईँको त्यहाँ छेउ नियत नै खराब हुनसक्छ र त्यो तपाईँलाई थाहा नभएको पनि हुनसक्छ।
So we have to guard the church.
त्यही भएर हामीले मण्डलीलाई जोगाउनुपर्छ।
Somebody comes in and says, well, I believe a woman should be pastor.
अनि कोही आउँछ र भन्छ मलाई लाग्छ कि स्त्री पनि पास्टर हुन पाउनुपर्छ।
Well, if you believe that, keep it to yourself.
यदि तपाईँले विश्वास गर्नुहुन्छ भने आफैसँग राख्नुहोस्।
But when you communicate it, you have to leave.
यदि तिमीले अरूलाई पनि त्यसमा बताउन थाल्यौ भने तिमीले छाड्नुपर्ने हुनसक्छ।
Because we have to guard the church.
हामीले मण्डलीलाई सुरक्षा गर्छौँ।
Are you with me?
सुन्दै हुनुहुन्छ?
Huh?
सुन्दै हुनुहुन्छ?
I think drinking is okay.
अनि कसैले भन्ला पिउनु राम्रो हो भनेर,
Jesus drank wine.
येशू ख्रीष्टले नि पिउनु भयो भन्दैला, उहाँले पिउनु भएन, यो चाहिँ त्यहाँ छेउ थिएन।
No, he didn't. It wasn't fermented. So you want to bring wine drinking into our church?
यदि तिमी पिउनुहुन्छ भन्ने कुरा हाम्रो मण्डलीमा ल्याउँछौ भने
I think it's okay to live with somebody
अनि कसैसँग त्यत्तिकै सँगै बस्नु केही पनि हुँदैन भन्छन्, विवाह नगरिकन सँगै बस्ने, मण्डलीमा त्यसलाई ल्याउनुहुन्न।
without being married. You're not bringing that into the church. A pastor is to guard the church.
एउटा पास्टरले मण्डलीलाई सुरक्षा दिनुपर्छ।
And sometimes people don't like it.
कहिलेकाहीँ मानिसहरूले यसलाई मन पराउँदैन, यसलाई मन पराउँदैन।
They don't like it. We have liberty.
हामीसँग स्वतन्त्रता छ,
But Paul says, don't use your liberty as an occasion to the flesh.
अनि तर त्यो स्वतन्त्रता चाहिँ आफ्नो शरीरलाई चाहिँ ठाउँ दिनको निम्ति प्रयोग नगर।
Go find a church that agrees with you. That's all.
अनि तिमीसँग सहमत हुने अर्को मण्डली छ भने जाऊ त्यहाँ छेउ, ठिक हुन्छ।
See, some people are used by the devil to come in and infect the church.
कतिपय मानिसहरू चाहिँ शैतानबाट प्रयोग हुन्छन् मण्डलीलाई असर पार्नको निम्ति।
Are you with me?
सुन्दै हुनुहुन्छ?
Try to infect the church.
मण्डलीलाई असर पार्नको निम्ति आउँछन् उनीहरू।
So we are to guard.
त्यही भएर हामीले सुरक्षा गर्नुपर्छ।
How many of you, if you have children,
कति तपाईँहरूसँग सन्तान छन्?
how many have children here?
कतिका सन्तानहरू छन्? हात उठाउनुहोस्।
Are you going to hire a homosexual babysitter?
अनि तपाईँले चाहिँ कुनै मान्छे चाहिँ
Huh?
समलिङ्गी छ भने त्यसलाई चाहिँ आफ्नो बच्चाहरूलाई वास्ता गर्नलाई ल्याउनुहुन्छ र?
Oh, really?
हो, साँच्ची नै हो।
Oh, why?
किन?
You're protecting your children.
तपाईँले आफ्नो बच्चाहरूलाई जोगाउन चाहनुहुन्छ, त्यही भएर।
Are you with me?
मसँगै हुनुहुन्छ?
Protecting your children.
तपाईँले आफ्नो बच्चाहरूलाई जोगाउनुहुन्छ
And God protects his children.
अनि परमेश्वरले आफ्ना बच्चाहरूलाई सुरक्षा दिनुहुन्छ अनि अगुवाहरू प्रयोग गर्नुहुन्छ त्यसको निम्ति।
And he uses leaders to do it. And that's important.
त्यो महत्त्वपूर्ण छ।
I said to a young lady,
उहाँले एउटा स्त्रीलाई भन्नुभयो
don't go near that guy.
त्यो केटाको छेउमा नजाऊ भनेर।
I know him from another church.
मलाई थाहा छ ऊ अर्को मण्डलीबाट हो
And he's done something.
अनि उसले विगतमा केही गरेको छ।
Well, I'm led by God.
ओ, म परमेश्वरबाट अगुवाई गरेँ।
Okay, be led by God and get raped. Who cares?
अनि परमेश्वरबाट अगुवाई हो र आफ्नो बलात्कार गराओ, त्योभन्दा अरू के हुन सक्छ त्यस्तो?
I'm led by God.
म चाहिँ परमेश्वरबाट अगुवाई गरेँ, तपाईँ आफैबाट अगुवाई गरिनु भयो।
No, you're led by yourself. So we're to protect the church.
त्यही भएर हामीले मण्डलीको सुरक्षा गर्नुपर्छ।
Are you with me?
सँगै हुनुहुन्छ मसँग?
We had a bad habit in Africa.
अफ्रिकामा त्यहाँ चाहिँ खराब बानीहरू छन्,
Everybody comes late.
सबैजना ढिलो आउँछन्।
When you start the church, about 30% are there.
अनि जब तपाईँले 30% मात्र हुँदाखेरि मण्डली सुरु गर्नुहुन्छ भने
70% are coming for 20 minutes.
अनि 70% चाहिँ 20 मिनटपछि मात्र आउँछन्।
I solved the problem.
उहाँले त्यो समस्या समाधान गर्नुभयो।
You know, it's hot in Africa,
अफ्रिकामा गर्मी हुन्छ,
over 100 degrees Fahrenheit.
त्यहाँ छेउ 100 डिग्रीभन्दा पनि माथि पुग्छ।
I just closed the doors.
उहाँले ढोका बन्द गर्नुभयो, 10 बजे नै ढोका बन्द गरिदिनु भयो, बाहिरै बस्यो तिमीहरू, त्यसले समस्या समाधान गर्यो।
At 10 o'clock, I closed the door. Stay outside. That will solve the problem. They won't be late again.
अनि उनीहरू फेरि ढिलो हुँदैन, कारण बाहिर धेरै गर्मी हुन्छ।
It's too hot. And they're trying to open the door.
उनीहरू ढोका खोल्ने प्रयास गर्दै थिए,
I said, open it after song service.
अनि त्यहाँ छेउ गीतहरू सिधेसी मात्र खुला गर, हुँदैन,
No. Be on time.
समयमै आउनुहोस्।
Amen?
Amen.
Now, some people don't care. You know what I'm saying?
कतिपय मानिसहरूले वास्ता गर्दैनन् यस्तो।
How about when people, they walk in while you're preaching?
कहिलेकाहीँ मानिसहरू प्रचार गर्दै गर्दाखेरि यताउति हिँडिरहन्छ,
Then at the rap session, they ask you what the message was.
अनि त्यसपछि ऱ्याप सेसनमा आएर सोध्छन् कि के प्रचार गर्नुभयो भनेर।
The message is you're brain dead.
अनि त्यो सन्देशले तपाईँको दिमागलाई मारिदियो।
That's what the message was.
त्यो सन्देशै त्यही थियो, तपाईँको दिमागलाई बिगार्ने।
Oh, boy. Was there a question? Did I answer that question? I don't know. I did, okay. I think you have a great church here.
यहाँ छेउ अत्यन्तै राम्रो मण्डली छ।
Amen.
Amen.
Hello?
Hello, सुन्दै हुनुहुन्छ?
My God.
परमेश्वरबाट।
Are you tired?
के तपाईँ थाक्नुभयो?
Why should you be tired? I'm the one that should be tired.
म चाहिँ थाक्नु पर्ने हो, तपाईँ कसरी थाक्नु पर्ने थियो होइन?
I know you're tired because you ate too much.
मलाई थाहा छ तपाईँ किन थकित हुनुभयो, धेरै खानुभयो भने।
When I eat during the day, I get tired.
जब दिनमै म पनि खान्छु भने म पनि थकित हुँदै जान्छु।
Question or what?
Comment, कुनै प्रश्न अथवा टिप्पणी छ भने गर्न सक्नुहुन्छ।
Yes, sir. Yes, sir. Yes, sir. I provoke him all the time to wake people up.
Pastor Chevalier.
Go ahead.
In Ezra chapter 8, it says, and the ears of all the people were attentive.
Ezra 8 or Nehemiah?
It was Ezra. Excuse me.
I don't think so.
Yeah, okay. Let me pull it up.
It was Ezra speaking, but I think it was Nehemiah 8.
Yeah, it was Nehemiah.
I think so.
Let me, yeah, they were attentive.
My ears were attentive.
But anyway, that Ezra, the ears were attentive. Ezra opened the book, and then it says, and the people lifted up their hands and worshiped God. Could you talk about like the definition of wisdom and, okay, the place of, not wisdom, the definition of worship and the place of worship?
अनि उहाँले चाहिँ आराधनाको परिभाषा र आराधनाको स्थानको विषयमा कुरा गर्दै हुनुहुन्छ, कारण एज्राले प्रचार गर्दाखेरि मानिसहरूले चाहिँ आराधना गरिरहेका थिए उठेर, अनि त्यो विषयमा बताउनु भन्नुहुन्छ।
Well, you see many signs in American churches that says worship starts at 10 o'clock.
अनि त्यहाँ चाहिँ अमेरिकाका धेरै मण्डलीमा एउटा यस्तो टाँसिएको हुन्छ कि आराधना चाहिँ 10 बजे सुरु हुन्छ भने।
I've never understood that.
मैले कहिले पनि बुझिनँ त्यो।
John 4:22-24,
अनि यूहन्ना 4:22-24 सम्म अनि उनीहरूले जसले आराधना गर्छ
they who worship must worship in spirit and in truth.
आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
For the Father seeks such to worship him.
अनि त्यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ।
So the word worship in the Bible
त्यही भएर बाइबलमा जब आराधना भन्ने शब्द
means to kiss towards,
अनि कसैप्रति चुम्मा गर्नु भन्ने हुन्छ, परमेश्वरलाई चाहिँ चुम्मा गर्ने, उहाँप्रति गर्ने, त्यो नै आराधना हो।
kissing God, to kiss towards. That's worship. And so worship has to do with God's word.
त्यही भएर आराधना चाहिँ परमेश्वरको वचनसँग सम्बन्धित छ।
Worship is not just music
अनि खालि सङ्गीत मात्र आराधना होइन, अथवा त्यो गीत गाउने सेवा मात्र होइन।
and the song service. He says you must worship in spirit and in truth.
उहाँले भन्नुभयो तिमीले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
Now, the song service can be part of the church, of course.
अवश्य पनि मण्डलीको सङ्गतिको एउटा भाग हुन सक्छ साङ्गीतिक कुराहरू पनि,
But he said worship is spirit and truth.
तर उहाँले आराधना चाहिँ आत्मा र सत्यता भनी भन्नुभयो।
But some people take it just as the music,
अनि कतिपय मानिसहरूले खालि यसलाई म्युजिकको रूपमा मात्र लिन्छ, त्यसलाई मात्र आराधना भन्छ।
worship service. Really?
हो,
I mean, you can't prove that in the Bible.
बाइबलबाट तपाईँले त्यो प्रमाणित गर्न सक्नुहुन्न,
But John 4:20-24,
कारण यूहन्ना 4:22-24
worship in spirit and in truth.
आराधना चाहिँ आत्मा र सत्यतामा गर्न।
And God seeks.
अनि परमेश्वरले त्यस्तै खोज्नुहुन्छ।
Remember what the devil said to Jesus?
शैतानले येशू ख्रीष्टलाई के भने थाहा छ?
If you bow down to me
यदि तिमी मलाई झुक्यौ भने मेरो अगाडि अनि मेरो आराधना गर्यौ भने
and you worship me, I'll give you all the kingdoms of the world.
यो संसारको सम्पूर्ण राज्य म तिमीलाई दिन्छु।
What was he saying?
उसले के भन्दैछ थाहा छ?
I want you to respond to what I'm telling you.
मैले जे भनिरहेको छु त्यो तिमीले गरेको म चाहन्छु,
I want you to receive satanic words.
अनि तिमीले चाहिँ शैतानिक वचनहरू स्वीकार गरेको म चाहन्छु। उसले त्यही भन्छ।
There was no truth in the devil,
शैतानमा कुनै सत्यता छैन
and there was no spiritual life in the devil.
अनि शैतानमा कुनै आत्मिक जीवन नै छैन।
So he tried to get Jesus to worship him.
अनि येशू ख्रीष्टलाई नै आराधना गर्न लगाउन खोज्यो उसले।
Every time he tried, what did Jesus answer?
अनि जब पनि उसले प्रयास गर्छ, येशू ख्रीष्टले कसरी जवाफ दिनुभयो?
It is written.
यो लेखिएको छ,
It is written.
यो लेखिएको छ।
And then when the devil quoted the Bible,
अनि जब शैतानले पनि बाइबललाई प्रयोग गर्न थाल्यो, येशू ख्रीष्टले परिवर्तन गर्नुभयो।
Jesus changed it. He said, it is Rhema.
अनि उहाँले भन्नुभयो यो चाहिँ रेमा हो, यो चाहिँ भनिएको छ।
It is said. He would never let the enemy get on the same ground with him.
अनि एउटै जमिनमा चाहिँ शत्रुलाई उभिरहन उहाँले दिनुहुन्न।
So how you defend against the enemy is be a Word of God Christian.
यदि तपाईँ परमेश्वरको वचनको मानिस हुनुहुन्न नै भने कसरी शत्रुको विरुद्ध प्रतिरक्षा गर्न सक्नुहुन्छ?
It is an it is written Christian.
अनि तपाईँ जब यो लेखिएको छ भन्ने विश्वासी बन्नुहुन्छ,
So worship spirit and truth.
त्यही भएर आराधना आत्मा र सत्यतामा
God seeks those kind of worshipers.
परमेश्वरले त्यस्तो आराधकहरूलाई खोज्नुहुन्छ।
Anybody else?
कसैसँग के छ?
You didn't sing it. It's okay. It's okay. It's okay. It's okay. Father, thank you today.
पिता धन्यवाद,
Give us spiritual energy tonight.
आजको रातको निम्ति हामीलाई आत्मिक तागत दिनुहोस् लिडरसिपको लागि।
Leadership tonight. Yeah. And then bring us back tomorrow for tomorrow's service.
भोलि हामीलाई फेरि फिर्ता ल्याउनुहोस् भोलिको सेवाको निम्ति।
In Jesus' name, protect people, provide for people.
येशू ख्रीष्टको नाउँमा मानिसहरूलाई सुरक्षा दिनुहोस्, मानिसहरूलाई जीवन दिनुहोस्।
Thank you for this ministry of Greater Grace in Nepal
धन्यवाद यो सेवकाईको निम्ति। greater grace जो नेपालमा छ, भारतमा भएकोलाई पनि येशू ख्रीष्टको नाउँमा आमेन।
and in India too. In Jesus' name, amen.
एउटा सूचना, भोलि सेवा हुन्छ, चर्चको सेवा र अर्डिनेसन सर्भिस हुन्छ भोलि 11 बजे यही ठाउँमा। फेरि चर्चमा जानु होला उहाँ होइन, यही ठाउँमा भोलि 11 बजेको लागि। आमेन। हजुर, त्यही त सबै ठाउँ कहीँ पनि हुँदैन, यही मात्रै हो। 11 बजे भोलि।
What?
Tomorrow church service.
Is that what?
Tomorrow.